जहिले पनि ग्रहण चाहिँ कस्तो हुन्छ भने कि पूर्णिमामा सुरु हुन्छ कि औँसीमा सुरु हुन्छ। अब आज राति जुन सूर्यमा लागेको ग्रहण छ त्यो चाहिँ सूर्य उदय भएको बेलामा हुनुपर्छ है, त्यो भनेको औँसीको बेलामा हुनु पऱ्यो, भनेको चन्द्रमा नदेखिने बेलामा हुनु पऱ्यो। र चन्द्रमा पूर्णिमा छ होइन, पूर्णिमाको राति भएको छ भने त्यो चाहिँ चन्द्रग्रहण हुन्छ। हाम्रो जुन देशमा जस्तो घटना भयो त्यो सबै भएको चाहिँ कहिले भयो त चन्द्रग्रहणको बेलामा भयो, जुन बेला चाहिँ चन्द्रमा राति 12-1 बजीतिर के भएको थियो त पृथ्वीको छाया चन्द्रमामा परेको थियो होइन, त्यसलाई चाहिँ चन्द्रग्रहण भनिन्छ क्या। हो, चन्द्रग्रहणको कारणले गर्दाखेरि हामीले धेरै चिज भोग्नु पऱ्यो होला मोस्ट प्रोबेबली है। अब यदि वर्ष सर्दै गयो भने त अब पानी परिरहेको बेलामा दसैँ मनायो भने त हाम्रो के थियो त कल्चरल आस्पेक्टै मरेर गयो क्या। हाम्रो कल्चरले के भनेको थिएँ मैले होइन, जब खेती गरिसक्यो उसले सबै खेतीबारी सकाएर ऊ फेस्टिभल मनाइरहेछ, ऊ खुसी मनाइरहेछ भने त अब खेती गर्न जानु पऱ्यो, पानी परिरहेछ भने त त्यो टाइम त उसले त काम गर्नु पऱ्यो नि त, भनेपछि सबै चिज डामाडोल हुनुभयो। हामीले करेक्सन फ्याक्टरको लागि चाहिँ एभ्री 31, 33, 44 मन्थको ड्युरेसनमा चाहिँ एउटा साइटलाई चाहिँ के गर्छौँ त त्यति पिरियडलाई चाहिँ मलमास भनेर एउटा टाइमलाई नै के गर्छौँ कोल्याप्स गर्छौँ क्या। नर्मली चाहिँ ज्योतिषशास्त्रमा के चल्छ भने त्यो पिरियडको बेलामा चाहिँ कुनै पनि तिथि नै हुँदैन भन्छौँ क्या। तिथि त हुन्छ, साइकल त हुन्छ, मुन त कहीँ गएको छैन होइन, हाम्रो लागि मात्रै क्यालेन्डर चेन्ज गरेर त हो हाम्रो कन्भिनियन्सको लागि। तर मुनको साइकल चाहिँ हुन्छ, त्यो बेला पनि तिथिहरू चाहिँ हुन्छ, तर त्यो तिथिमा चाहिँ कुनै पनि विशेष काम गर्नु हुँदैन, किनभने त्यो एडजस्ट गर्नको लागि बनाएको टाइम हो होइन। हामीले अब तपाईँले मलाई आएर साइट सोध्नुभयो, त्यो बेलामा केही निकाल्नुहोस् भन्नुभयो भने टेक्निकली चाहिँ त्यो बेलामा केही पनि राम्रो मानिँदैन कुनै पनि एक्सन गर्दाखेरि है। त्यो कारणले गर्दा के हुनुभयो त साइकल सिफ्ट हुनुभयो। मन्थको साइकल चाहिँ मुनको साइकललाई एडजस्ट गर्दाखेरि कुनै कुनै मन्थ अगाडि आउँछ, कुनै बेला पछाडि जान्छ। हाम्रो चाहिँ बर्थडे पनि सर्छ नि, तिथिको बर्थडे कहिले कहिले महिना दिन अगाडि सर्दिन्छ नि, यो भएको चाहिँ सबै मलमासको कारणले गर्दाखेरि।
सो विदेशमा भएको नेपालीहरूमा जहिले पनि कति बजे टिका लाउने भन्ने एकदम धेरै क्युरियस देखिन्छ, they are not sure है।
हजुर
ठ्याक्कै टिकाको साइत यति बजे छ, अब अमेरिकामा हुनुहुन्छ भने दिन र रातको फरक पर्छ, त्यो कसरी कसरी मिल्छ, यो कसरी गर्न सजेस्ट गर्नुहुन्छ हजुर?
हजुर, यसमा चाहिँ हाम्रो सहिलो के छ भने हाम्रो जुन निर्णायक पञ्चम समिति छ, निर्णायक समितिले चाहिँ के गरिदिनुहुन्छ भने उहाँहरूले चाहिँ निकालिदिनुहुन्छ।
या
यसपालि चाहिँ सधैँ आजकल भनौँ न रिसेन्ट केही इयरमा चाहिँ हजुरले भनेको धेरै मान्छेलाई धेरै गाह्रो भयो, त्यही कारणले उहाँहरूले निकालिदिनु भएको छ।
हो।
र यसपालि चाहिँ अक्टोबर 1 राख्नु भएको छ है। अब यो अक्टोबर 1 र अक्टोबर 2 डिफ्रेन्स बुझौँ है त। तिथिको लागि मैले भने चन्द्रमाको साइकल हेर्नुपर्छ। अमेरिका भनेको त हामीभन्दा पछाडिको समयमा छ होइन, टेक्निकली हामीले यसो बुझ्दाखेरि त 3 तारिकमा हुनुपर्ने हो नि त होइन दसैँ, तर उहाँहरूलाई चाहिँ 1 तारिकमा हुन्छ। किन? चन्द्रमाको साइकलले चाहिँ के देखाउँछ त दशमी कहिले हो भनेर देखाउँछ। त्यही भएर अमेरिकामा हुने मान्छेहरूको लागि चाहिँ 1 तारिकमा चाहिँ तिथि वाइज चाहिँ दशमी अक्टोबर 1 पर्छ र हामीले चाहिँ अक्टोबर 2 मनाउँछौँ क्या।
हजुर, जस्तो रातो अनि त्यसपछि सेतो टिकाको अक्षताको महिमा चाहिँ के हो?
हजुर, यस्तो छ है। अब रातो भनेको चाहिँ भिक्ट्रीको कलर होइन। अब अहिले अगेन तान्त्रिक शास्त्रमा आउँछ, तान्त्रिक विद्यामा चाहिँ रातोको एकदम सिग्निफिकेन्स छ। तर नर्मल मान्छेलाई सिन्दुरको कुरा गरौँ, हिस्टोरिक कुरा गर्ने हो भने इम्पोर्ट र एक्सपोर्टको कुरा गरौँ होइन, सिल्क रुटको हामीले पहिला पोडकास्ट पनि कुरा गरेको थियौँ। नेपालमा वा कुनै पनि ठाउँमा चाहिँ के थिएन त अबिर भन्ने चिज चाहिँ थिएन होइन, नेचुरल्ली रातो कलर पाउन गाह्रो थियो। अब यहाँ भन्दाखेरि जातीय कुरा आएर जस्तो हुन्छ, तर कतिचोटि जातको मान्छेहरूलाई चाहिँ कति जातको मान्छेहरूलाई चाहिँ के भएको हुन्छ, दमन भएको हुन्छ। तिमीहरूको आइडेन्टिटी के हो भन्ने थाहा हुँदैन। सबै जातले एउटै टिका लगायो भने आइडेन्टिटी क्राइसिस पनि हुन्छ क्या। सो मान्छेले के गर्छ, आफूले आफूलाई एउटा आइडेन्टिफाई गर्नको लागि मेरो जातले त यो दिँदैन, मेरो धर्मले यो दिँदैन भनेर उसले के गर्छ, त्यसलाई बढी प्रमोट गर्छ। भनेपछि सेतो टिका लगाउँछु म, तिमीहरूले रातो लगाउँछु भने म सेतो लगाउँछु, जस्ट टु डिफ्रेन्सिएट पनि कहिले कहिले गर्छ। तर भनेको मतलब यो होइन कि रातोबाट सेतो भएको चाहिँ होइन, सेतै थियो सबैले, पछि रातो थप्यो र कसैले चाहिँ होइन यो रातो थप्नु हुँदैन भनेर त्यसमै आवाज उठाउनु भयो, फलो गर्नुभयो। सो यो चाहिँ धर्मसँग भन्दा पनि कल्चरसँग बढी रिलेटेड हो क्या। विथ टाइम मान्छेले के गर्छ, कल्चरल चेन्ज हुँदै जान्छ र कतिचोटि आइडेन्टिटी क्राइसिसले गर्दाखेरि पनि मान्छेले त्यसलाई आइडेन्टिटी बनाउँछ। बुद्धिज्म राइजमा उनको one of the major reason के हो त, हिन्दुजममा एक्सट्रिम रूपमा चाहिँ बलि प्रथा भयो, भोइलेन्स थियो होइन। मैले पनि तन्त्र सबैले गर्ने त विद्या होइन रहेछ नि त। नर्मल मान्छेले त आफ्नो काम गर्ने हो, तपाईँ आफ्नो दिनचर्या गर्नुहोस् न, किसान गर्नुहोस्, खेती गर्नुहोस्, तपाईँ बलि चढाएर बस्ने होइन होइन। तर यहाँ एकदम गलत प्रचार के भयो त, सबैले बलि चढाउनुपर्छ भन्ने जस्तो भयो क्या। तपाईँले तन्त्र विद्या गर्नुभएको छ, देवी साधना गर्नुभएको छ, तपाईँ बलि गर्नुहोस्, मैले बलि चढाउने होइन क्या। मेरो आफ्नै काम छ, मेरो आफ्नै धर्म छ नि त। तपाईँको धर्म के हो होइन, तपाईँको धर्म भनेको तपाईँको ड्युटी हो नि त। तपाईँको ड्युटीले तपाईँ सबै मान्छेले चाहिँ बलि चढाउने होइन, तर जसले देवी पूजा गरिरहेको छ, जसले तान्त्रिक विद्यामा लागिरहेको छ, उसले चाहिँ फेरि बलि चढाउनु पर्ने हुन्छ। लेखेकै छ, यो चाहिँ ट्रु हो, हो कि होइन भन्दा हिन्दुजमको ड्रब्याक होइन, तर सर्टेन पोर्सन अफ मान्छेले मात्र बलि चढाउने हो। वाल्मीकि रामायणमा लक्ष्मण रेखै छैन, त्यो कथै नै छैन, त्यो पार्टै छैन, यो सबै पछि थपेका कथाहरू।
सीतालाई लक्ष्मण रेखा त्यो घेराभित्र।
हजुर हो। अब भएको के भने जुन त्यो गोल्डन हरिणको कुरा आउँछ, त्यो रावणले पठायो होइन, त्यो हरिणले चाहिँ एउटा आवाज निकाल्छ क्या, राम मलाई मरे, म रामको आवाज निकाल्छ, म मरेँ लक्ष्मण मलाई बचाऊ, सीता मलाई बचाऊ, म मरेँ भनेर आवाज निकालिदिन्छ। त्यो सुनेपछि सीता एकदम विच्छेद भएर मर जस्तो हुन्छ, आफ्नो श्रीमान मऱ्यो, मर्न आयो, मलाई बचाऊ भनेको छ, लक्ष्मण गएर रामलाई बचाएर लिएर आउनु पऱ्यो भन्छ। त्यो हरिण लिन गएको राम त अब फर्केर नआउने भयो भन्ने भयो।
तर लक्ष्मणलाई के हुन्छ, फुल्ली कन्फिडेन्स हुन्छ, मेरो दाई संसारमा कसैले पनि मार्न सक्ने मान्छे होइन, यसरी रुँदैन रुँदैन, यसरी रोएर कराएर लक्ष्मण आइज भनेर मलाई बचाउन् भन्ने मेरो दाई नै होइन। संसारका त्यत्रा राक्षसहरूलाई मारेर आएको दाईलाई यस्तो जब एउटा हरिण कोही राक्षस होला त्यसले केही पनि गर्न सक्दैन, यसो राक्षसले नै हामीलाई के गर्न खोज्यो, फसाउनु खोज्यो, म जान्न, तपाईँको सुरक्षाको लागि दाईले मलाई यहाँ राख्नु भएको छ, तपाईँ यहीँ बस्नुभन्दा सीता त्यो बेलामा एकदम भावविह्वल हुन्छ क्या, मेरो श्रीमान मरिसक्यो, म अब सबै मेरो म विधवा भइसकेँ, अब म बर्बाद भएँ भनेर रुवाबासी गरेर एकदम नराम्रोसँग गाली गर्छन् कि लक्ष्मण, यति पनि गर्न नसक्ने, दाईलाई पनि बचाउन नजाने, एकदम एक्सट्रिम फर्ममा पुगेपछि लक्ष्मणले सक्दै नसकेपछि मलाई यतिसम्म तपाईँले नराम्रोसँग बोल्नुभयो, जिन्दगी केही नगरेको मान्छेलाई मलाई यति नराम्रो भन्नुभयो, ठिक छ भनेपछि उसले वन जङ्गल प्रकृति भने हाम्रो प्रकृति पूजा नि, वन जङ्गललाई के भनेर जान्छन् भने लक्ष्मणले प्लिज मेरो आमासँग रह सीता, उहाँलाई रक्षा गरिदिनुहोस् र म चाहिँ दाजुलाई खोज्न जान्छु भनेर गएको हुन्छ। त्यहाँ कुनै रेखा खोलेको कथा चाहिँ वाल्मीकि रामायणमा छैन।
नमस्कार, स्वागत छ यहाँहरूलाई रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा सधैँजसो म सुजाता लगायत हाम्रो टिम उपस्थित भइसकेका छौँ नयाँ अतिथिका साथमा। आजको रियल स्टोरी टाइम विशेष छ किनकि विजयदशमीमा केन्द्रित रहेर हामीले एस्ट्रोलोजिकल पर्सपेक्टिभबाट कुराकानी गर्नेछौँ आज हाम्रा युवा ज्योतिष विशाल घिमिरेसँग। हामीले दोस्रो पटक उहाँसँग आज यो एपिसोड गर्दैछौँ। आज हामीले पहिले गरेको एपिसोड यहाँले धेरै नै मन पराउनु भएको छ। यति भन्दै गर्दा म यहाँलाई रियल स्टोरी टाइममा अब यहाँहरूले कुन अतिथिलाई हेर्न चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर उहाँहरूको नाम लेख्नुहोला। हामी पक्कै पनि उहाँहरूसँग रिच आउट गर्ने कोसिस गर्नेछौँ र उहाँहरूलाई हाम्रो कार्यक्रममा निमन्त्रणा गर्नेछौँ। यति भन्दै गर्दा म यहाँहरूलाई हाम्रो च्यानल सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दछु ताकि यहाँहरूको साथ हामीले देख्नेछौँ र अझै पनि क्वालिटीका कार्यक्रमहरू र गेस्टहरू हामीले निमन्त्रणा गर्न सक्नेछौँ। यति भन्दै गर्दा आजका हाम्रा अतिथिसँग हामी कुन विषयमा केन्द्रित रहेर कुरा गर्छौँ भन्दा आज हामी उहाँसँग विजयादशमीको महत्त्व, नवरात्रि भनेको के हो, एस्ट्रोलोजिकल पर्सपेक्टिभ र पोइन्ट अफ भ्यूबाट दसैँ कसरी मनाउनुपर्छ, दसैँमा जुन बलि दिनुहुन्छ कि हुँदैन, मेन्सुरेसन भएका महिलाहरूले दसैँको टीका लाउनुहुन्छ कि हुँदैन र यावत यी सबै विषयहरूमा रहेर हामी आज उहाँसँग कुरा गर्नेछौँ। मलाई आशा छ पक्कै पनि आजको एपिसोड यहाँलाई मनपर्छ होला र यहाँहरूले धेरै कुरा सिक्न पाउनुहुन्छ। आउनुहोस् अब बाँकी कुरा हाम्रो आजका अतिथिसँग नै गरौँ। विशालजी नमस्कार।
नमस्ते सुजाताजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ, हजुरलाई?
मेरो नि एकदम ठिकठाक, सब राम्रो छ।
हजुर, हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर फेरि सेकेन्ड टाइम भेट्न पाइयो, एकदम धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट।
Thank you, thank you so much.
हजुर, के गर्दै हुनुहुन्छ आजकल?
म मोस्टली चाहिँ सफ्टवेयरमै बिजी छु आजकल। विदेशको एउटा कम्पनी छ, त्यही काममै बिजी छु।
हजुर, भनेको हजुरको अहिलेको दिनचर्या you're almost होइन काम गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अब आफ्नो एउटा सफ्टवेयर पनि छ जुन ज्योतिषशास्त्रकै सफ्टवेयर छ, त्यसको लागि 2-3 घन्टा छुट्याउँछु। अनि फेरि एज अ जबै छ मेरो, भनेपछि जबको लागि फेरि अर्को 8 घन्टा छुट्याउँछु। अनि 1 घन्टा कहिले कहिले मन लाग्यो भने एउटा दुइटा चिना हेर्छु भन्दाखेरि दिनमा 12 घन्टा जस्तो काम गर्नुपर्ने स्थिति छ।
हजुर, त्यसो भनेको भन्दै गर्दाखेरि चिना हेर्न छोड्नु भएको हो र?
अलमोस्ट छोडेको जस्तै हो, तर एकदम धेरै प्रेसर आउँछ, कसै कसैलाई गाह्रो भएको हुन्छ होइन, हेल्प गरिदिनुपर्छ जस्तो पनि फिल हुन्छ, तर आफ्नो ड्युटी जबै छोडेर गर्दाखेरि मलाई पनि गाह्रो हुन्छ। त्यही भएर कहिले कहिले फेरि प्र्याक्टिस पनि चाहिन्छ होइन, यो त मेडिकल फिल्ड जस्तै हो, जति काम गर्दै गयो उति सिक्दै गइन्छ होइन, आफूले पनि विद्या बिर्सिन्छ कि जस्तो पनि डर लाग्छ, अनि त्यही भएर अरूलाई हेल्प पनि हुन्छ फ्रेङ्कली भन्दा। अनि त्यो कारणले नि कहिले कहिले हप्तामा एउटा दुईवटा तिनवटासम्म चाहिँ हेर्छु, धेरै चाहिँ हेर्दिनँ, त्यस्तो प्रोफेसनल रूपमा चाहिँ हेर्दिनँ।
हजुरको हामीले टिकटकमा कन्टेन्ट त आजकल देखिरहेछौँ, अलि समय देखाएको थिएन, अहिले फेरि देखिँदैछ।
यो अहिले यो हाम्रो जुन देशको परिस्थिति थियो त्यसले गर्दाखेरि पनि अलिकति मन अशान्त भयो, काम गर्न सक्ने स्थिति पनि थिएन, 2-3 दिन त मैले बिदै लिनु पऱ्यो होइन, त्यो भएर नि अलिकति अलिकति फुर्सद पाएँ त्यो बेलामा, नत्र भने काम बिजी भइसकेपछि चाहिँ टिकटक पनि बनाउनु नभ्याइँदो रहेछ है, काममा त्यतिसम्म व्यस्त भइयो कि अब त्यो उतापट्टि फोकस नै भएन भनौँ न।
हजुर, त्यही त, कुन जे इस्यु छ त्यो इस्युमा चाहिँ हजुरले एकदम राम्रोसँग इन्टेलेक्चुअल आइडिया दिने एस्ट्रोलोजर भनेर हामी चिन्छौँ होइन।
मैले चाहिँ सकेसम्म कन्टेन्ट अब भनौँ न अहिलेको कन्टेक्स्टमा चाहिँ सकेसम्म एस्ट्रोलोजर भएर आफूले प्रेजेन्ट गर्नुभन्दा पनि एज अ पर्सन मेरो भोइस के हो मात्रै प्रेजेन्ट गरे हो होइन। तर म चाहिँ प्रेडिक्सन गरेर वा देशको बारेमा म भन्न सक्छु, मान्छेले भन्छ नि राजा आउँछ, यो आउँछ, कि केटी महिला चाहिँ प्रधानमन्त्री हुन लाग्छ भन्ने खालको प्रेडिक्सन गर्ने चाहिँ म परिनँ। तर सान्दर्भिकको हिसाबमा आज यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, हामी कहाँ बौद्धिकतामा चुक्यौँ वा हाम्रो क्षमता के हो, हामीले के गर्नुपर्छ, राइट रङ के हो चाहिँ अब त्यसमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने लाग्यो।
अब जसले ठ्याक्कै ठ्याक्कै यो हुन्छ त्यो हुन्छ भनेर भन्नुभएको हुन्छ नि, उहाँहरूले ठ्याक्कै बुझेर भन्नुभएको हुन्छ कि के हुन्छ?
मलाई चाहिँ कतिजनाले चाहिँ एकदम घमण्ड गरेर के भनिरहनु भएको छ भने मैले चाहिँ महिला प्रधानमन्त्री हुन्छ भनेकै भन्नुभएको थियो होइन, तर महिला को हो त भन्नुभएको थिएन कसैले।
एस्ट्रोलोजीले ठ्याक्कै देखाउँछ? ओके।
अब विद्यादेवी भण्डारी पनि आउनु सक्नुहुन्थ्यो होला होइन, उहाँको पनि त कुरा त आइरहेको थियो नि त, तर उहाँहरूले भन्नुभएको थिएन त्यो बेलामा। तर कसैलाई पनि सुशीलाजीको नाम त लिन सक्नु भएन नि त, कसैले पनि थिएन।
थिएन।
महिला भन्दाखेरि त 50% चान्स त मिलिसक्यो यसै पनि। त्यो प्रिडिक्सन नमिलेको भए के हुन्थ्यो, त्यो कुरा हराएर जान्थ्यो होइन। अनि कतिजना ज्योतिषले चाहिँ प्रिडिक्सन गर्नुहुन्छ, मिलेन भने चाहिँ त्यसलाई मिलेन भनेर खण्डन आफ्नो कहिले पनि गर्नु हुँदैन, मिल्यो भने चाहिँ त्यसलाई एडभर्टाइज गर्नुहुन्छ क्या। मैले 6 महिना अगाडि यस्तो भनेको थिएँ, 3 महिना अगाडि यस्तो भनेको थिएँ। महिला र पुरुषमा त दुईजनामा एउटा त आउँछ आउँछ होइन।
एक्ज्याक्टली।
सो विद्यादेवी भण्डारीको नि त उहाँको कुरा भएको थियो नि त, उहाँ आउने चान्सेस थियो नि त, भन्दा महिला त उहाँ सोचेर भन्नुभयो नि त हुनसक्छ होइन।
भएको थियो।
सुशीलाजीलाई नै सबैले गेस गरेर त थिएन नि त। हजुर,
सायद मलाई लाग्छ यो हुनु अगाडि कसैले पनि गरेको थिएन, उहाँलाई त्यो जेनजी प्रोटेस्टमा देखिसकेपछि चाहिँ अनि ठ्याक्कै ए हुनसक्छ भन्ने आएको हो नि त।
कसैले पनि गर्नुभएको थिएन। पछि
हो,
आएपछि अनि महिला भनेको थियौँ हामीले, महिला भनेको थियौँ भनेर अनि ठुलो आवाजले त्यसलाई चाहिँ बढी एडभर्टिजमेन्ट गर्नुहुन्छ है। त्यो चाहिँ एस्ट्रोलोजीको नै हो।
त्यो भनेको सेल्फ ब्रान्डिङ भन्नु पर्यो।
हजुर, अब फेरि आफ्नो आफ्नो फिल्ड हो, गर्नु नै पऱ्यो होइन। मान्छेले सामान बेच्दा मेरो सामान बेस्ट छ भने जस्तै म ज्योतिषहरूमा चाहिँ बेस्ट हो त भन्नै पऱ्यो, अनि फिल्डै जस्तै छ अलिकति, किन भेग हुन्छ क्या ज्योतिषशास्त्रमा चाहिँ कति प्रेडिक्सनहरू भेग हुन्छ, र भेगलाई चाहिँ हामीले अलिकति हुन्छ नि डाइभर्सिफाई गरेर प्रेडिक्सन मिल्यो है भन्नलाई चाहिँ हामीले स्पेसिफाई बनाउँछौँ क्या।
ट्रु। हजुर, सबै फिल्ड हो। ट्रु।
त्यो चाहिँ आर्ट अफ एस्ट्रोलोजी पनि हो अलिअलि चाहिँ।
हो।
हजुर
अब हामी घटस्थापनाको अघिल्लो दिनमा सँगै बसिया छ होइन।
हजुर हजुर,
अब हामीले घटस्थापना, हामीले दसैँको कुरा गर्ने यसपालि भनेका छौँ। एस्ट्रोलोजिकल पर्सपेक्टिभबाट दसैँलाई कसरी हेरिन्छ भन्ने विशेष त कुरा गर्ने भनेका छौँ। त्यो सुरु गर्नु अगाडि होइन, दसैँ कसरी मनाउने विचार छ यसपालि हजुरको?
यस्तो छ। अब यसपालि फ्रेङ्कली भन्दा धेरैजना मान्छे त परिवारहरूको कतिको त दसैँ नै भएन होइन, कतिजनाले परिवार गुमाउनु भयो, कतिजनाको जुठो अझ परिरहेकै छ होइन, 13 दिनै सकिएको छैन। कतिजना जो बित्नुभयो पहिलो दिन उहाँको अस्ति भर्खर 13 दिन भयो। हाम्रो चाहिँ कस्तो थियो भने ठ्याक्क एउटा चन्द्रग्रहणको ठ्याक्कै भोलिपल्ट त्यो घटना भयो होइन, जुन घटना हाम्रो देशमा त्यस्तो नराम्रो घटना भयो। ज्योतिषीय उसमा चाहिँ के भन्ने चलन छ भने जुन ठाउँमा पूर्ण रूपमा ग्रहण देखिन्छ त्यहाँ केही न केही नराम्रो घटना हुनसक्छ है, हुन्छै भन्ने छैन। अघि होइन जेनेरिक प्रिडिक्सनमा चाहिँ त्यहाँ नराम्रो हुनसक्छ, डर हुन्छ भन्ने चाहिँ हुन्थ्यो। तर हाम्रो लागि चाहिँ यसपालि अब ज्योतिषशास्त्र अनुसार पनि एकदम मिल्न गयो है, यो चन्द्रग्रहणले हामीलाई धेरै नै नराम्रो फल दियो। अब आज राति र आज बिहान भनौँ न, हाम्रो देशमा आज बिहान र हिजो राति है न्युजिल्यान्डमा मात्र परेको थियो सूर्यग्रहण पर्छ।
बिहान हो। सूर्य।
जहिले पनि चन्द्रग्रहणको 15 दिनको दिनमा चाहिँ सूर्यग्रहण पर्छ है। पर्नै पर्छ भन्दाखेरि कस्तो हुन्छ नि, कहिले कहिले सूर्यग्रहण देखिन्छ, कहिले सूर्यग्रहण देखिँदैन। हाम्रो केसमा नेपालमा यसपालि देखिएन, चन्द्रग्रहण पूर्ण रूपमा देखिएको थियो होइन। देखिनु र नदेखिनुले ज्योतिषशास्त्रमा चाहिँ के हुन्छ त, असर पर्छ कि पर्दैन भन्नेमा फरक पर्छ। चन्द्रग्रहण जस्तो जुन एसिया पेसिफिक एरियामा एकदम धेरै पोलिटिकल स्टेबिलिटीहरू अपडाउन भयो, मोस्ट प्रोभाब्ली त्यसले नै हो कि भन्ने हाम्रो अनुमान छ होइन। र अब कसलाई कुन देशमा कस्तो हुन्छ भनेर ठ्याक्क भन्नु नसके पनि केही न केही अन्दाज गर्न सकिने स्थिति थियो होइन। त्यो सबैलाई थाहा थियो, सबै ज्योतिषले धेरैले पनि भनिरहनु भएको थियो, अलिक केही न केही नराम्रो छ है भन्ने थियो।
हो हो हो।
के नराम्रो एक्ज्याक्टली थाहा नभए पनि हुन चाहिँ हुन्छ है, डर छ है चाहिँ थियो, परिवर्तन थियो, तर कस्तो के ठ्याक्क भन्नु नसके पनि थियो।
आमूल परिवर्तन पनि हुन्छ। हो।
त्यो कारणले अब एटलिस्ट आज चन्द्रग्रहण भयो, त्यसको जुन 15 दिनको पिरियड हुन्छ त्यो चाहिँ अलिकति डरलाग्दो पिरियड हुन्छ, त्यसमा चाहिँ हामीले अलिक संयमता अपनाउनु पर्ने हुन्छ।
भनेको अहिले हामी डरलाग्दो पिरियडमा सिद्धियो, सूर्यग्रहणपछि सिद्धियो या ए हजुर।
सकियो अब 15 दिन सकियो। हजुर, जहिले पनि ग्रहण चाहिँ कस्तो हुन्छ भने कि पूर्णिमामा सुरु हुन्छ कि औँसीमा सुरु हुन्छ। अब आज राति जुन सूर्यमा लागेको ग्रहण छ त्यो चाहिँ सूर्य उदय भएको बेलामा हुनुपर्छ है, त्यो भनेको औँसीको बेलामा हुनु पऱ्यो, भनेको चन्द्रमा नदेखिने बेलामा हुनु पऱ्यो। र चन्द्रमा पूर्णिमा छ होइन, पूर्णिमाको राति भएको छ भने त्यो चाहिँ चन्द्रग्रहण हुन्छ। हाम्रो जुन देशमा जस्तो घटना भयो त्यो सबै भएको चाहिँ कहिले भयो त, चन्द्रग्रहणको बेलामा भयो। जुन बेला चाहिँ चन्द्रमा राति 12-1 बजीतिर के भएको थियो त, पृथ्वीको छाया चन्द्रमामा परेको थियो होइन, त्यसलाई चाहिँ चन्द्रग्रहण भनिन्छ क्या। हो, चन्द्रग्रहणको कारणले गर्दाखेरि हामीले धेरै चिज भोग्नु पऱ्यो होला मोस्ट प्रोभाब्ली है, त्यो छ।
दसैँ कसरी मनाउनुहुन्छ?
दसैँ यस्तो हो, पहिला चाहिँ ठुलो फ्यामिली थियो है सबैको, हाम्रो नेपालमा भनौँ न सबैजनाको हाम्रो ठुलो फ्यामिली हुन्थ्यो। फ्यामिली घट्दै गयो, हजुरबाहरू 6 जना 7 जना हुनुहुन्थ्यो, अरूहरू पनि हुनुहुन्थ्यो होला। मेरो फ्यामिली चाहिँ ठुलो थियो, 6 जना 7 जना हजुरबाका, अर्को 5 जना 6 जना सन्तान र उहाँहरूको पनि सन्तान गर्दाखेरि हाम्रो घरमा चाहिँ 15-20 जना 30 जना मान्छेहरूको चाहिँ एउटा समूह बन्थ्यो। त्यो समूहमा बसेर टिका लाउनु भनेको एकदमै रमाइलो हुन्थ्यो क्या। अहिले सम्झिँदाखेरि अब हजुरबाहरू पनि बित्दै जानुभयो होइन, हामी जेनेरेसन बुढो बुढो हुँदै गयौँ र अहिले चाहिँ पहिला जस्तो दसैँको रौनक छैन। अब जानु पऱ्यो टिका लाउनु पऱ्यो भने पनि 2 दिन 3 दिनमा सकिन्छ क्या। पहिला हामीलाई 5 दिन जस्तो टिका लाउनु पर्ने हुन्थ्यो, किनभने एक दिनमा हामीले 40-50 जना मान्छेसँग टिका लाउनु पर्थ्यो होइन, ठुला बडाको आशीर्वाद लिनु पर्थ्यो, अनि एकजना पछि लाइन बस्नु पर्थ्यो, कुर्नु पर्थ्यो, त्यो अर्कै रमाइलो थियो क्या। अब त्यो 5 रुपियाँ पाउँदाखेरि पनि त्यसको महत्त्व एकदम धेरै हुन्थ्यो होइन। अब त्यो उमेर हुँदै गएपछि त्यसको जुन रस पहिला जुन उमेरमा हुन्छ त्यो चाहिँ नहुँदो रहेछ।
ट्रु। फेरि हामीले जस्तो खालको दसैँ पहिला मनायौँ, अहिलेको जेनेरेसन, अहिलेको बच्चाहरूले त्यस्तो खालको दसैँ मनाउनै पाएको छैन नि फेरि, होइन त?
फेरि पहिला बिदा पनि धेरै हुन्थ्यो हाम्रो पालामा होइन, बिदा पनि 10 दिन 15 दिन बिदा हुन्थ्यो, 20-30 दिन पनि बिदा हुन्थ्यो।
तिहारसम्मै बिदा हुन्थ्यो भन्दाखेरि त्यसको अर्कै एउटा रौनकता थियो। अब त बिदा पनि घट्दै घट्दै गइसक्यो। त्यो त्यही 3-4 दिनभित्रमा जबरजस्ती सकाइसक्नुपर्ने भइसक्यो क्या। पहिला त दसैँ भनेको त 5 दिन त टिका लगाउनको लागि मात्रै छुट्याइन्थ्यो क्या, होइन? अब त बिदै घटिसक्यो, त्यसले गर्दा पनि चाम घट्यो।
अहिले त फुलपातीदेखि सुरु हुन्छ क्यारे, पहिला घटस्थापनादेखि हुन्थ्यो।
हजुर
अब भोलि घटस्थापना छ होइन?
हजुर।
ज्योतिषीय हिसाबले चाहिँ घटस्थापनालाई कस्तो रूपले हेरिन्छ र घटस्थापना भनेको चाहिँ के हो?
घटस्थापनाभन्दा अगाडि चाहिँ हामीले अझ अगाडिबाट जाउँ होइन, 16 श्राद्धबाट सुरु हुन्छ है। हाम्रो जुन मैले अब हामीले घटना देशक्रमको घटना सुनायौँ, त्यो दिन चाहिँ के थियो त, पूर्णिमा थियो है। हाम्रो चाहिँ तिथिहरूलाई चाहिँ जम्मा 14वटा तिथि हुन्छन् र त्यसमा औँसी र पूर्णिमा गरेर 16वटा तिथि भयो टोटल होइन। भनेपछि अब त्यो पूर्णिमाको दिनदेखि औँसीको दिनसम्म हामीले श्राद्ध गर्छौँ। श्राद्ध भनेको चाहिँ हाम्रो पितृहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले तर्पण दिन्छौँ। उहाँहरूलाई हामीले वर्ष दिनभरि सधैँ हामीले खाने बेलामा पनि हामीले केही जल चढाउँछौँ, खानेकुरा हामीले जे खान्छौँ त्यो चढाउँछौँ। तर कहिले कहिले छुट्न सक्छ, हामीबाट कहिले गल्ती हुनसक्छ, कति कुराहरू हामीले उहाँहरूलाई दिन नसकेको हुनसक्छ। हामीले के गरिदिन्छौँ त, ल उहाँहरूलाई हामीले वर्ष दिनभरि के के मिस्टेक गरेका थियौँ, खा पुगेको थिएन भने यो 16 दिनमा चाहिँ अलिक स्पेसल्ली होइन उहाँको लागि श्राद्ध गरिदिने दिन हो। त्यो 16 श्राद्ध हामीले भर्खर सकायौँ। त्यो 16 दिनको 16औँ श्राद्धको दिनमा फेरि कसै कसैको तिथि थाहा हुँदैन, कसै कसैको बुवा आमाहरू बितेको कहिले एक्सिडेन्टल हुन्छ, कहिले के हुन्छ थाहा नभएको दिन चाहिँ अन्तिम औँसी जुन हुन्छ, औँसीको रातमा चाहिँ हामीले के गर्छौँ, फेरि उहाँहरूलाई त्यो तिथि मानेर तर्पण गर्छौँ। र त्यो सकिसकेपछि अब के हुन्छ, अब घटस्थापना सुरु हुन्छ। सो हामीले बुझ्नुपर्ने चाहिँ के हो भने मुख्य गरी हाम्रो लागि चाहिँ 14वटा तिथि, पूर्णिमा र औँसी गरेर 16वटा तिथि भयो। त्यो तिथिको महत्त्वपूर्ण एकदम धेरै हुन्छ। घटस्थापना कहिले सुरु भयो त, जब त्यो औँसीको रात छ, औँसीको भोलिपल्ट भयो है। अब यसमा तिथि पनि हामीले टोटल चाहिँ 30वटा हुन्छ क्या। जुन अगाडिको हामीले 16वटा भन्यौँ, 16वटा मध्येमा एक दिन त औँसी र पूर्णिमा पऱ्यो, एउटा कृष्ण पक्ष एउटा शुक्ल पक्ष है। कृष्ण पक्ष भनेको अँध्यारो रात, कृष्ण भनेको कालो होइन, कालो रात काल रात्रि भयो। औँसीतिरको डेटलाई कृष्ण पक्ष, उज्यालो तिथिलाई शुक्ल पक्ष। त्यो टोटल गरेर हाम्रो महिना दिनमा चाहिँ एउटा फुल मुनको एउटा फेजको साइकल सकिन्छ क्या होइन। तर त्यो 30 मैले भनिरहेको छु जुन 30 हुँदैन, फेरि त्यो 29.53 हुन्छ है। अब 29.53 किन भन्नुभयो होला लाग्छ होला, तर अन्त्यमा गएर त्यो क्यालकुलेसनले गर्दाखेरि नै वर्षको दिन मापन हुन्छ क्या। त्यो यसो लाटो हिसाबमा गर्दा चाहिँ 30ले मल्टिप्लाई गर्न पाउनुभयो होइन, 12 30 गरेर मल्टिप्लिकेसन 360 डेज आउनुपर्ने हो। तर 365 डेज जुन आउँछ नि, हामीले 365 दिन छ भन्छौँ नि, त्यो चाहिँ फेरि सूर्यको दिन हो फेरि होइन। सूर्यले पनि त एक वर्ष चक्कर लगाउँदाखेरि पृथ्वीले जुन सूर्यलाई घुम्दाखेरि लगाउने टाइम छ, त्यो पिरियड चाहिँ हामी एक वर्ष मान्छौँ। त्यस्तै गरी चन्द्रमाबाट पनि मास मान्ने हो भने चन्द्रमास मानिन्छ, सूर्यमास भनिन्छ। जुपिटरको नि इयर हुन्छ क्या। हरेक ग्रहले चाहिँ अर्बिट गर्ने एउटा कम्प्लिट गर्ने साइकलको लागि चाहिँ वर्ष दिन भयो, उसको लागि एउटा कम्प्लिट साइकललाई वर्ष भनेर मानिन्छ क्या।
ओके, सो त्यो हिसाबले नै लाइक मितिहरू निकालिन्छ, डेटिङ त्यही हिसाबले हुन्छ होइन?
त्यसरी आउँछ। हजुर।
लाइक कुन महिना कस्तो छ, यो वर्षको कस्तो खालको रोटेसन छ, त्यही हिसाबले नै गरिन्छ होइन? सो ओके
त्यो चाहिँ फलादेशको पार्ट भयो। तर हामीले अहिलेसम्म कुरा गरिरहेको भनेको क्यालेन्डर मात्रै। क्यालेन्डर सिस्टम कसरी बन्छ त भन्दाखेरि अब हामीले जुन विदेशी क्यालेन्डरहरू देखाउँछ फिक्स्ड हुन्छ नि त, अक्टोबर 1देखि अक्टोबर 31सम्मको हुन्छ, अक्टोबरको महिनामा 30 हुन्छ वा नोभेम्बरको महिनामा 31 हुन्छ, कुनै महिनामा 30 हुन्छ।
ओके
कसरी सेप्टेम्बरमा कसरी 30 डेज आयो, नोभेम्बरमा कसरी 31 डेज आयो भन्ने कुरा चाहिँ उनीहरूको फिक्स क्यालेन्डर सिस्टम छ। त्यो भनेको सनलाई मात्रै कन्सिडर गर्यो। तर हाम्रो भनेको चाहिँ सोलार लुनर क्यालेन्डर भनेको सन पनि छ, मुन पनि छ। एउटा मात्रलाई कन्सिडर गरेर पनि तपाईँले क्यालेन्डर बनाउन पाउनुहुन्छ होइन, जुपिटरलाई मात्र कन्सिडर गरेर पनि क्यालेन्डर बनाउन पाउनुहुन्छ। तर हाम्रो क्यालेन्डर चाहिँ सबभन्दा के छ त एडभान्स फर्म छ है। क्लासिकल हो, सबभन्दा पुरानो हो, तर स्टिल एडभान्सको कुरा गर्ने हो भने सनलाई नै इन्क्लुड गरेको, मुनलाई नै इन्क्लुड गरेको, दुइटै भएर हाम्रोमा के हुन्छ, तिथि पनि हुन्छ, महिना पनि हुन्छ। महिना सूर्यको आधारमा चल्छ, चन्द्रमाको आधारमा तिथि चल्छ क्या। सो हाम्रो क्यालेन्डर यति गाह्रो छ कि त्यो नर्मल मान्छेहरूलाई होइन, ज्योतिषलाई नै सोध्नु पऱ्यो क्या कहिले दसैँ छ भनेर, तपाईँले क्यालेन्डर हेरेर पत्ता लगाउन सक्नुहुन्न है।
ओके, एकदम ट्रु। हो हो। जस्तो जोड्न मन लागेको मलाई अब नवरात्रि भनिन्छ, नवरात्रि भनिन्छ, रातलाई नै जोडिन्छ होइन, नवदिन त भनिँदैन नि त हामीले यो दसैँ उ गर्दाखेरि सेलिब्रेट गर्दाखेरि।
हजुर हजुर।
अब यसमा के छ ज्योतिषीय हिसाबले, यसमा पनि केही त्यस्तो लजिक छ?
यस्तो छ है। अब तपाईँले जब एउटा पोइन्ट समात्नुभयो नि, रात्रि भन्ने हाम्रो चाहिँ कुनै पनि चिज रात्रिमा गरिँदैन है। रात्रि भनेको चाहिँ नराम्रो चिज मानिन्छ।
या डार्क।
तपाईँले औँसीमा कुनै पनि फेस्टिभल हुँदैन। तपाईँले बुवाको मुख हेर्ने दिन सुन्नु भएको छ, आमाको मुख हेर्ने दिन सुन्नु भएको छ, यो सबै फेस्टिभल कहिले पर्छ थाहा छ? औँसीमा पर्छ। भनेपछि औँसी भनेको पितृहरूको लागि। अब मैले जुन सोह्र श्राद्धको कुरा गरेँ नि, अब सोह्र श्राद्ध र अहिले घटस्थापनाकोमा फरक के छ त? दुइटै 15-15 दिनको ड्युरेसन त हो नि। घटस्थापना एउटा दसैँ र घटस्थापनाभन्दा अगाडिको 15 दिन भनेपछि त्यो 15 डेजको साइकलमा जुन डार्कर साइकल छ नि, त्यो चाहिँ पितृहरूको लागि युज हुन्छ। र राति भनेको नि के हो त? अन्धकार हो।
जुन पितृहरूलाई गर्ने तर्पण हुन्छ, तपाईँको बुवाको मुख हेर्ने, आमाको मुख हेर्ने जुन भन्छ नि नर्मली मान्छेले, अब हुन त अब फेसन आयो होइन, फेरि फादर्स डे मदर्स डेसँग लिङ्क हुन्छ, तर त्यो होइन। हाम्रो भनेको चाहिँ मदर्स डे फादर्स डे भन्ने चिज चाहिँ हाम्रो कल्चरमा त्यो होइन। हाम्रो चाहिँ पितृहरूसँग सम्बन्धित हुन्छ र हामीले के गर्छौँ त, हाम्रो बितिसकेका बुवा आमाहरूलाई हामीले के गर्छौँ, एउटा रेस्पेक्ट दिन्छौँ। किनभने सबैजना जीवित भएको मान्छेले आमाको मुख नहेर्नु भन्नु खोजेको त होइन, पाइयो। तर कोर के हो त, कल्चर के हो त भन्दा जब औँसीमा तपाईँले कुनै फेस्टिभल मनाउनुहुन्छ नि, त्यसको कोर के बुझ्नु पऱ्यो भने चाहिँ this is not about कहिले त दिउँसो बनाउने चिज होइन रहेछ, राति भनेको चाहिँ पितृहरूको लागि हो है। सो नवरात्रिको कुरामा अब यो चाहिँ तन्त्रमा जोडिन्छ है। फेरि हजुरले सोध्नुभएको क्वेसनको मेन एन्सर चाहिँ के हो भने तन्त्र पूजा तन्त्र विद्याहरूको कुनै पनि आस्पेक्टहरू त दिउँसो त गरिँदैन। तपाईँले मसान घाटमा दिउँसै आगो बालेर त केही चिज यज्ञ गरेर देख्नुहुन्न होइन। यज्ञ अर्पण गरेर देवतालाई पूजा गर्ने हो भने दिउँसो गरिनु पाइयो। यदि पितृ सम्बन्धी काम छ वा तन्त्र सम्बन्धी काम छ है, अब देवी पूजाहरू सबै के हुन्छ त तन्त्रसँग रिलेटेड छ। सो that's why कुनै पनि कार्य तपाईँले यदि राति गर्नुभएको छ भने त्यसमा केही न केही तन्त्रको रिलेटेड काम रहेछ है यो भन्ने थाहा पाउनुभयो हुन्छ। नाम सुन्ने बित्तिकै पनि थाहा हुन्छ क्या।
ओके, सो त्यसो भन्दै गर्दाखेरि हामीले मनाउने दसैँ पनि कसरी चाहिँ तान्त्रिक हिसाबले चाहिँ एकदम प्रफुल्ल अथवा यो कसरी चाहिँ तान्त्रिक हिसाबले यसलाई पुष्टि गर्न सकिन्छ?
अब म एउटा सानो एउटा कथा सुनाउँछु, आइटीमा काम गर्ने एकजना भाइको कथा हो होइन। अनि एकजना ब्रिटिसका क्लाइन्ट थियो होइन, युकेको, अनि एकजना श्रीलङ्काको थियो, एकजना इन्डियन थियो, अनि नेपालको भाइ थियो होइन। अनि उनीहरूलाई अब बिदाको लागि हामीले कुरा गर्नुपर्छ, स्ट्यान्डअप हुन्छ, कल हुन्छ। अनि पछि अब नेपालमा फेस्टिभल छ दसैँको, अनि बिदा चाहियो भने ओहो बिदा के को लागि, कस्तो हो, के हो तिमीहरूको फेस्टिभल सोध्छ क्या। विदेशीहरूलाई हाम्रो कल्चरमा एकदम धेरै इन्ट्रेस्ट हुन्छ, उनीहरूले रिसर्च गर्छ, पढ्छ, सबै चिज थाहा हुन्छ क्या। अनि कहिले कहिले सोध्छ भने के हो कल्चर तिमीहरूको, कहिले चाहियो, कति दिन बिदा चाहियो, के गर्छौ, फेस्टिभल कसरी मनाउँछौ, उनीहरूलाई एकदम इच्छा हुन्छ। अनि के भन्यो भन्दाखेरि त्यो इन्डियनले भन्यो, इन्डियामा चाहिँ दसैँ भनेको चाहिँ रामले रावणलाई मारेको दिनलाई मानिन्छ है, नेपालमा चाहिँ होइन। नेपालमा चाहिँ फेरि अलिक कथा होला, तर उसले के भन्यो त्यो इन्डियनले भन्दाखेरि कलमा, अनि हाम्रो खास राम भन्ने राजा थियो हाम्रो इन्डियामा, अनि श्रीलङ्कामा एउटा राजा थियो, उनीहरूको पनि त राजा हो नि त रावण, रावणलाई मार्यो, अनि त्यही भएर त्यो चाहिँ हामीले विजयादशमी भनेर मनाउँछौँ, त्यो 10th डेमा चाहिँ रावणलाई मारेको हुनाले। अनि बिदा चाहिँ नेपालमा भनेर सोधेका उसले, राजा इन्डियाको, मऱ्यो रावण श्रीलङ्काको, तर मनाउँछौँ नेपालमा भन्यो होइन।
अनि म श्रीलङ्कामा।
तर उसले भनेको अलिकति रङ छ टेक्निकल्ली, किनभने नेपालमा चाहिँ दशहरा मनाइँदैन, दशहरा भनेको चाहिँ इन्डियामा मनाइन्छ, त्यही दिनमा पर्छ। फेरि हाम्रो पूजा चाहिँ कसको त देवीको, देवीको पूजा चाहिँ तान्त्रिक विद्यामा पर्छ है। त्यही भएर अब यो कोइन्सिडेन्स पर्न गएको हो होइन, किनभने राम्रो तिथिमा त एकै दिनमा एउटा मात्रै इन्सिडेन्ट हुन्छ भन्ने छैन नि त। हाम्रो त धर्मशास्त्रमा त सयौँ कथाहरू छन्, सयौँ पौराणिक कथाहरू आउँछ भनेपछि कुनै न कुनै कथा त एउटै तिथिमा दुई तिनवटा पनि पर्न सक्छ नि त। त्यो एकदम महत्त्वपूर्ण तिथि हो, त्यो विजय गरेको दिन हो, विजय पाएको दिन हो। दुवैको कल्चरमा के छ त कमन छ एउटा पार्ट के छ, दुवैले जितेको दिन हो नि त होइन। देवीले पनि एउटा युद्ध जित्नु भएको, रामले पनि एउटा युद्ध जितेका हुन् भनेपछि कमन पार्ट छ। तर दुइटै देशमा के छ त आकाश पाताल फरक कल्चरलाई हामीले एकै दिन मनाउँछौँ है। सो इन्डियनहरूको लागि रामको लागि एउटा विजय दिन भयो, तर हामीहरूको लागि होइन, नेपालको लागि चाहिँ देवी पूजा हो, देवीले जित्नुभएको दिन भएर यो चाहिँ विजयादशमी हो। तर विनिङ त विनिङै हो नि त दुइटैको।
ओके, सो विजयादशमीको कथामा जाउँ न त। अब मनाउन कहिलेदेखि थालियो र किन विजयादशमी मनाउन थालियो?
हजुर यस्तो छ, यसमा चाहिँ एउटा धार्मिक कारण हुन्छ, एउटा सोसल कज हुन्छ होइन। अब तपाईँले जुन क्वेसन सोध्नु होइन भने जस्तो इन्डियामा छैन नेपालमा छ भनेपछि पक्कै पनि के हो त धर्मसँग रिलेटेड त होइन रहेछ कि भन्ने शङ्का लाग्न सक्छ है। अब यसको प्रुफ चाहिँ के छ भने नेपालमा चाहिँ काठमाडौँ स्पेसल्ली है, काठमाडौँ भन्ने ठाउँमा चाहिँ एकदमै धेरै तान्त्रिक पूजा हुन्छ। यहाँ चाहिँ एकदमै धेरै तन्त्रको सेन्टर, पहिलेदेखि एकदम राजाहरू सबै तान्त्रिकहरू हुने, तान्त्रिकहरू पूजा गर्ने, तान्त्रिकलाई फलो गर्ने। हामीले जुन नम्बर रात्रि भन्ने बित्तिकै थाहा भइसकेको छौँ यो तान्त्रिक पूजासँग रिलेटेड छ। भनेपछि के भयो त भन्दाखेरि डेट यस्तो छान्नु पऱ्यो जुनमा चाहिँ सबभन्दा बढी देवीको लागि आराधना गर्न राम्रो दिन हो होइन। यो फुलपाती जुन हामीले भनिरहेको छौँ नि, यो सबै देवीको पूजा हो है। तलेजु भवानी खोल्ने, तलेजु भनेको नै एकदम त्यो तान्त्रिक विद्याको देवी हो है। भनेपछि उनीहरूले अब के गर्नु पऱ्यो, खास वास्तवमा दसैँ कहिले भएको हो त चैतमा थियो होइन। चैते दसैँ भने सबैले सुन्नुभएको हुन्छ, चैते दसैँ चैते दसैँ भन्छौँ। दसैँको ओरिजिनल डेट चाहिँ चैतमा थियो अरे भन्छन् होइन, रे होइन, तर त्यसमा अलिअलि सत्यता पनि छ होइन। सबै चिज चाहिँ रिटन डकुमेन्ट छैन, तर भयो के भन्दा यो चाहिँ मल्ल राजाभन्दा अगाडिदेखि नै है। राजाहरूले कस्तो हुन्छ नि कहिले कहिले एउटा रेसलाई जितेर अगाडि बढेर नयाँ राज्य संरचना गर्दाखेरि फेस्टिभलहरू पनि कतिचोटि के भन्छ हराएर जान्छ, पुरानो फेस्टिभल हटाउँछ, नयाँ फेस्टिभल आउँछ। राजाको धर्म, राजाको जात, त्यसले पनि के गर्छ डिटरमाइन गर्छ। यो मल्लकालीन राजाहरू, त्योभन्दा अगाडि किराँतहरू र हेर्दै जाँदाखेरि दसैँ भन्ने चाहिँ नेपालमा चाहिँ निकै अगाडिदेखि नै चलाइरहेको चलन रहेछ क्या। यसको ओरिजिनै भेटिन्न भने कहिले कहिले चाहिँ ठ्याक्कै भेटिन्छ क्या, राजा यही राजाले सुरु गरे है भन्ने भेटिन्छ। तर पछाडिको फेजमा यो मल्लकालको पिरियडतिर चाहिँ देवीको पूजा गर्नै पऱ्यो उनीहरूले, उनीहरू त एकदम देवी पूजा गर्ने भनेपछि उनीहरूले के गर्यो, दसैँलाई अगाडि सार्न पाइयो भने त एटलिस्ट हाम्रो त्यो जुन देवीको पूजा गर्ने पार्ट छ त्यो सेलिब्रेसन त हो जसरी लास्टमा त इन मेसेज सेलिब्रेसनै रहेछ भने, तर कुन टाइममा भने त वर्षमा दुईचोटि दसैँ मनाउनु त गाह्रो हुने भयो।
होइन, फाइनेन्सियली नि गाह्रो हुन्छ मान्छेलाई, कल्चरली नि गाह्रो हुन्छ, दुईचोटि खर्च गर्न पनि सक्दैन होइन। अब वेदर हेर्नु पऱ्यो, अहिले चाहिँ हिले दसैँ भयो यसपालि, तर नर्मली के हुन्छ दसैँमा ठ्याक्क तपाईँको खेतीपाती सबै सकिन्छ है। एस्ट्रोलोजीले के भन्छ त हामीलाई, एस्ट्रोनोमिकल क्यालकुलेसन गरेर कहिले बर्खा हुन्छ कहिले वर्षा सकिन्छ सिकाउँछ नि त। वर्षा सकिएपछि मान्छे रेस्ट गर्नु पऱ्यो, काम गरेको छ, थाकेको छ, उसले सेलिब्रेसन गर्नु पऱ्यो। सेलिब्रेसन गर्ने टाइम ठ्याक्क ज्योतिषीय शास्त्र अनुसार चाहिँ बर्खा ऋतु सकिने बेला भयो होइन। अब रमाइलो बेला हुन्छ, सबै नयाँ पात आउँछ, नयाँ ऊ आउँछ, त्यो पालुवा आउँछ, अर्कै एउटा फिलिङ्स अफ इमोसन एउटा आउँछ नि त मान्छेलाई, रमाइलो हुन्छ नि दसैँ आउने बित्तिकै होइन, फिलिङै आउँछ क्या एउटा। त्यही भएर त्यो कृषकले कृषि गरेर सकिसक्यो, उसको धान सबै जम्मा पारेर राखिसक्यो, अब उसलाई पानी चाहिएको छैन, अब ड्राई सिजन छ भनेपछि उसले अब रेस्ट गर्न पायो क्या। सो that's why त्यो टाइममा नि सेलिब्रेसन गर्दा रमाइलो भयो। र राजाको मन चाह्यो क्या त, राजाले किन धर्म कल्चरलाई अगाडि त सार्दैन नि यत्तिकै होइन, किन सार्यो होला त चैतबाट अगाडि भन्दाखेरि मोस्ट प्रोभाब्ली चाहिँ के हो त, देवीको पूजा गर्नु छ, देवीको पूजाको चाहिँ लागि चाहिँ तान्त्रिक विद्यामा चाहिँ डेट सर्दैन। फेरि अरू कल्चरल फेस्टिभलमा मास्तल गर्न पाइन्छ होला होइन, तर तलेजु भवानीको हामीले जुन कुरा गरिरहेको छौँ त्यो त्यस्तो पावरफुल देवीहरूको डेट त फिक्स छ, यो त एकदम एस्ट्रोलोजिकल क्यालकुलेसनबाट निस्किन्छ।
ओके।
भनेपछि यही बेलामा दसैँ मनाउन पाइयो भने एकैचोटि के भयो त दुईवटा फेस्टिभल चाहिँ मर्ज गर्न पाइयो होइन। अनि जहिले पनि के हुन्छ कल्चर, मैले भने कति चिजहरू चाहिँ जो राजा छ उसले सेट गर्छ क्या, उसको प्रेसिडेन्ट उसको कम्फर्टको लागि उसले जे सेट गर्यो जनताले त्यही मान्छन्। जनतालाई त खासै ठुलो मास्तल पर्दैन नि त, उनीहरूले बुझाए पनि छैन, उनीहरू तान्त्रिक पनि होइन, उनीहरू पूजा गर्ने मान्छे नै होइन, उनीहरूलाई राजाले मनायो भनेपछि उनीहरू मनाए, रमाइलो मनाए। त्यही भएर दसैँ चाहिँ मोस्ट प्रोभाब्ली चैतमा हो, चैत राइट देश हो, हामीले चैत दसैँ भन्छौँ। तर महा यो ठुलो दसैँ भनेर के भयो त बडा दसैँ।
बडा दसैँ।
बडा दसैँ किन बिगेस्ट भनेको भने थुप्रो दसैँहरू हुनसक्छ, वर्षभरिमा त थुप्रो तिथिहरू आउँछ नि त। मैले के भने सिजन चेन्ज हुन्छ भनेपछि त चारचोटिसम्म सिजन चेन्ज हुनसक्छ नि त है, चारवटा हुनु पाउने भयो भनेपछि त्यो त सिजनल भेरिएसन रहेछ नि त।
चार नवरात्रि पनि चारचोटि हुन्छ हो।
त्यो डेट भनेको के रहेछ, सिजन रहेछ। सिजनै पछि चेन्ज भएपछि नयाँ नयाँ दसैँ बनाउनु त पाइने भयो टेक्निकल्ली चाहिँ। तर what does that mean भन्दाखेरि अरू दसैँ भए तापनि एकादशी त एउटा मात्रै त हुँदैन नि त होइन। हरेकचोटि तपाईँले सुन्नुभएको छ कतिवटा एकादशी हुन्छ, अब तुलसी रोप्ने एकादशीलाई इम्पोर्टेन्ट मानिन्छ। त्यस्तै गरी यो डेट चाहिँ विजयादशमी चाहिँ सबभन्दा मुख्य दसैँ हो है भनेर यसलाई चाहिँ विजयादशमी इम्पोर्टेन्ट मानिएको।
जस्तो ज्योतिषीय महत्त्व चाहिँ के के छ यी दुइटै दसैँहरूको?
यस्तो छ क्या, ज्योतिषीय महत्त्व भनेर ज्योतिषमा चाहिँ हाम्रो साइत निकाल्ने अर्कै चलन हुन्छ। साइत भनेको चाहिँ कुन काममा कुन काम गर्दाखेरि राम्रो, कुन टाइममा होइन, त्यसलाई चाहिँ साइत भनिन्छ क्या। अब विजयको साइत भनेको युद्ध जानु छ होइन, युद्धमा जित्नको लागि चाहिँ पहिला पहिला ज्योतिषीय उसको युज केमा हुन्छ भन्दाखेरि सबभन्दा बढी फार्मिङमा हुन्थ्यो। मैले भने ऋतु थाहा पाउनु पऱ्यो, ऋतु थाहा पाएपछि कहिले चाहिँ खेती गर्ने थाहा पाउनु पऱ्यो, त्यो सबभन्दा इम्पोर्टेन्ट हो एउटा राज्यको लागि। दोस्रो राज्यको लागि इम्पोर्टेन्ट के हो त राजाको लागि युद्ध कहिले गर्ने होइन। सो जहिले पनि विजय भनेको के त विनिङ बेट कहिले लायो भने तपाईँ जित्न सक्नुहुन्छ भनेपछि अब विजयको साइत हुन्छ क्या है। त्यही भएर दसैँको महत्त्व कहाँ हुन्छ त वारमा जानु छ, देवीलाई पनि वारमा गएर पनि जित्नु पर्ने थियो है। अब त्यो जुन महिषासुरलाई मार्ने कथा आउँछ उहाँलाई 10 दिन लाग्यो, देवीलाई धरी 10 दिन लाग्यो, मार्न त सकिएन। भनेपछि उसले के गर्नु पऱ्यो, विजय साइतको बेलामा टाइममा मात्रै के पाउनुहुन्छ त तपाईँले भिक्ट्री पाउनुहुन्छ क्या। यो चाहिँ भिक्टोरियस टाइम हो क्या। सो हामीले चाहिँ भिक्ट्री पाउनुको लागि चाहिँ बेस्ट टाइमिङ हो।
ओके। ओके। यो 10 दिनमा देवीले के के गर्नुभयो होइन, अनि यसको सिग्निफिकेन्स चाहिँ कस्तो कस्तो छ, लाइक हामीले एभ्री डेबाट बुझ्नुपर्ने कुरा चाहिँ।
यस्तो छ यो यस्तो छ, यसमा हरेक दिनको आफ्नो आफ्नो इम्पोर्टेन्स चाहिँ छ नि। मैले भने जब तान्त्रिक विद्यामै जानुहुन्छ भने तपाईँलाई एकदम नवरात्रि नै इम्पोर्टेन्ट छ, किनभने तान्त्रिक विद्याको त आफ्नो आफ्नो साधना छ नि त, हरेक दिनको पनि छ।
हो।
जनरल मान्छेले त्यस्तो लेभलमा जानु पर्दैन, फुलपाती मात्रै इम्पोर्टेन्ट हुन थाल्छ। फुलपातीभन्दा अगाडिको तपाईँलाई कहिले पनि बिदा के छ नि थाहा छैन, कसैलाई पनि सोध्नु कसैलाई पनि थाहा पनि हुन्न क्या, किनभने एक त बिदा हुँदैन, हामीलाई थाहा छैन हो।
पहिला घटस्थापना।
घटस्थापना चाहिँ एकैचोटि ग्याप भयो, एकैचोटि सप्तमीमा आयो, जबकि त्यो प्रतिपदा भने त फर्स्ट डे हो। दोस्रो दिन हरेक हाम्रो चाहिँ हरेक तिथिको इम्पोर्टेन्स हुन्छ है। तिथिको इम्पोर्टेन्स नहुने भन्नु खोजे होइन कि हुन्छ, तर त कसलाई इम्पोर्टेन्ट हुन्छ त जसले त्यसलाई चाहिँ साधनामा लिएर जान्छ है। अब तल म एउटा इक्जाम्पल दिन्छु। मैले अब ल्यापटप किनेँ होइन, मैले किन्ने ल्यापटप एकदम इम्पोर्टेन्ट हुन्छ मेरो लागि होइन, अहिले इक्जाम्पल हो।
बधाई छ।
तपाईँले किन्ने भयो भने ल्यापटप र मैले किन्ने ल्यापटपमा आकाशबाट फरक हुन्छ होइन। तपाईँलाई एउटा साधारण ल्यापटप भयो भने हुन्छ, मलाई एकदम स्पेसल चाहिन्छ, काम गर्ने मान्छेको लागि विशेष चाहिन्छ। त्यस्तै गरी तन्त्रमा लागेको मान्छेको लागि हरेक तिथिको हरेक दिन के हो त इम्पोर्टेन्ट हो नि त, त्यो रङ त होइन। तर मैले जस्तो ल्यापटप किन्नु पर्ने छ मैले तपाईँलाई त्यही सजेस्ट गरेँ भने के हुन्छ, त्यो रङ भयो नि त। सो मैले तपाईँलाई चाहिँ एकदम हाई इन्डको ल्यापटप किन्नुहोस् भन्यो भने के हो त, त्यो रङ सजेसन हो। के को हिसाबमा टेक्निकली त मैले राइट भनेको छु नि त होइन। तपाईँलाई चाहिँ ओहो 48 GB RAM चाहिन्छ, यति टेराबाइट हार्ड डिस्क चाहिन्छ भन्यो भने त्यो मेरो लागि भनेर हो कि मैले तपाईँको के बुझिरहेको छैन त, मैले रिक्वायरमेन्ट बुझिरहेको छैन। यहाँ प्रब्लम के हुन्छ, तन्त्र विद्या पढेका मान्छे हुन्छन्, साधना गरेका मान्छे हुन्छन्, उनीहरूले तपाईँलाई के भनिदिन्छ, यो सबै चिज ज्योतिषकै कुरा गरौँ न, ज्योतिषहरूले नि यो सबै इम्पोर्टेन्ट हो, यो दिन सबै व्रत बस्नुपर्छ भनेर रङ सजेसन दिएको त होइन, टेक्निकली they are right होइन। तर तपाईँको निड के हो, तपाईँ कस्तो खालको मान्छे हो, त्यसमा नै भर पर्छ क्या।
अब यता फर्केर गर्नुहोस्, उता फर्केर गर्नुहोस्, जुन डिरेक्सनको कुरा आउँछ, वास्तुशास्त्रको कुरा आउँछ, तन्त्र साधना गर्ने मान्छेलाई सबै चिज इम्पोर्टेन्ट छ। एक एक डिरेक्सन इम्पोर्टेन्ट छ, एक एक समय इम्पोर्टेन्ट छ, एक एक साइत इम्पोर्टेन्ट छ। तर साधारण मान्छेको लागि छैन। तपाईँ खेती गर्ने मान्छे हो भने बर्खा ऋतु सकियो भने सकियो, सुरु भयो भने सुरु भयो, त्यो महिना दिनको पिरियडले नि तपाईँलाई खासै मात्रा फरक पर्दैन। भनेपछि हामीले के बुझ्नु पऱ्यो त, यो शास्त्र यो विद्या भनेको सर्टेन मान्छेहरूको लागि एकदम इम्पोर्टेन्ट हो, जेनेरिक मान्छेको लागि जेनेरिक टाइम पिरियडले पनि काम गर्छ। त्यस्तो स्पेसिफिक हुनुपर्छ भन्ने जरुरी छैन।
सो जेनेरिक मान्छेहरूको लागि चाहिँ लाइक उनीहरूले बुझ्नुपर्ने चाहिँ के छ त यसको?
बुझ्नुपर्ने मुख्य चाहिँ अब हाम्रो हजुर
लाइक एभ्री डेको हामीले डेली सिग्निफिकेन्स हेऱ्यौँ भने एउटा जेनरल मान्छेले बुझ्नुपर्ने मैले के के गरिरहेको छु त, यो विधिबाट के भएको थियो त, यो दिनको कथा के हो त भनेर चाहिँ कतिसम्म बुझ्नुपर्छ?
म चाहिँ फ्रेङ्कली के भन्छु भने अब यदि तपाईँको विधा छैन भनेपछि तपाईँलाई के दिएको त सरकारले, यो बुझ्नु जरुरी छैन होइन। हामीले गभर्मेन्टमा के भइरहेछ बुझ्नु जरुरी छ छैन नि, शिक्षा मन्त्री को छ हामीलाई जरुरी छैन नि बुझ्नु। तर यदि कुनै दिन भोटिङ छ, यदि कुनै दिन त्यस्तै खालको चिज छ कि जुन चाहिँ हाम्रो जनताको लागि इम्पोर्टेन्ट छ भने हामीले के गर्नुपर्छ त, त्यसमा एक्सन लिनुपर्छ होइन। सो हामीले बुझ्नुपर्ने भनेको फुलपातीदेखि मात्रै हो है। त्योभन्दा अगाडि तपाईँले देवीको साधना गर्नु भएको छैन, मेडिटेसन गर्नु हुँदैन भने तपाईँलाई कुनै पनि तिथिले त्यति फरक परेन है। फुलपातीको दिन पनि स्पेसल मैले भने किनभने तलेजु भवानीसँग लिङ्क छ, यहाँको आर्मीले युज गर्छ, यहाँको संस्थापन संस्थाहरू जुन हुनुहुन्छ उहाँहरूको लागि एकदम इम्पोर्टेन्ट छ। तर जनताले जान्नुपर्ने भनेको दसैँको साइत टिका लाउने कहिले रहेछ हेर्ने। मैले भने अघि दसौँ दिनमा चाहिँ हामी विजय साइत मानिन्छ। यसपालि अलिकति ढिला छ है, 11:54 छ। भनेपछि नर्मली किन 11 बजीतिर साइत आउँछ त भन्दा बिहानको साइत हुन्छ क्या, 9 बजीतिर राम्रो साइत हुन्छ, 9 बजीतिर फेरि देवीको पूजा गर्नुपर्ने हुन्छ, तपाईँलाई देवीको पूजै 3-4 घन्टा गर्नुपर्ने हुन्छ, भनेपछि 11 बजिसक्छ होइन, भनेपछि मात्रै टिका लाउनु मिल्छ। तर तपाईँ साधारण मान्छे हुन्छ, न देवीको पूजा गर्नुहुन्छ, न तपाईँले विसर्जन गर्नुहुन्छ, केही पनि गर्नु छैन, तपाईँको कामै छैन भने तपाईँले बिहानको साइतमा पनि टिका लाउनु नमिल्ने चाहिँ होइन। तर हो त्यो चाहिँ मैले भने यदि तपाईँले त्यो साधना गरेर आएको मान्छे हुनुहुन्छ, तपाईँले 9 दिन देवीको पूजा गरिसक्नु भएको छ, त्यत्रो पूजा गरेर दसौँ दिनको लागि पूजा गर्ने मान्छेले त सायद हेर्नै पर्यो।
लाइक यति बजे लाउने भन्ने हुँदैन। ओके,
तर तपाईँ साधारण मान्छे हुनुहुन्छ, टिका मात्र लगाउनु भन्छ, देवीको पूजा साधारण रूपमा मात्रै गर्नुपर्छ, जमरा मात्रै राख्नु भएको छ भने त्यो 11:52 लाउनुपर्छ भन्ने त्यस्तो खालको स्ट्रिक्ट हुनुपर्छ जस्तो लाग्दैन है मलाई। यो मेरो अगेन मेरो फिलोसफी हो। तर मेरो पोइन्ट चाहिँ के हो भने कसैले स्ट्रिक्टली फलो गर्नुहुन्छ, तान्त्रिक विद्यामै लाग्नु भएको छ, तपाईँ ज्योतिष नै हुनुहुन्छ, तपाईँ मेडिटेसनै गरेर साधना गरिरहनु भएको छ भने चाहिँ त्यो टाइम एकदम इम्पोर्टेन्ट साइत हो। साइत भनेकै त्यही हो कि त्यस्तै मान्छेको लागि हो। तर साधारण मान्छेले पनि एकदम कडा गरेर त्यति बेलाभन्दा अगाडि टिकै लाउनु भन्ने चाहिँ हुँदैन, किनभने त्यत्रो देवीले त्यत्रो आराधना गरेर त्यत्रो ठुलो दिनमा जति बेला टिका लाउँदा नि खासै फरक परेन क्या। त्यो त विजया दशमीको दिन हो नि त, दिनै शुभ छ क्या। अब साधारण दिनमा छ भने चाहिँ यो बेला राम्रो यो बेला नराम्रो भनियो, तर त्यसरी घन्टा घन्टा 2-2 घन्टालाई पनि तपाईँले केलाउँदै जानुभयो भने त जीवन त बिताउनु गाह्रो हुन्छ होइन। यो चाहिँ जनरल मान्छेलाई प्र्याक्टिकल पनि हुनुपर्छ कतिचोटि लाइफमा।
हो। अब कहिलेकाहीँ असोज लाग्ने बित्तिकै हुन्छ, कहिलेकाहीँ फेरि कार्तिकसम्मै पुगेको हुन्छ, त्यसमा चाहिँ त्यो चाहिँ कसरी हुन्छ?
हजुर, अब यसमा चाहिँ मलमास भन्ने चलन छ है। मैले अहिले तपाईँलाई सुरुमा तपाईँले चन्द्रमाको र सूर्यको साइकल फरक छ भने होइन। अब के हुन्छ, 29.53 डेजको मुनको साइकल छ भने मैले होइन। अब सनको साइकल 30 डेज हामीले नर्मल्ली बुझ्छौँ, तर 31 हुन्छ, कहिले 30 हुन्छ, भनेपछि 365 डेज भयो। अब त्यो दुईवटा डेजमा के भयो त, 11 डेजको करेक्सन एरर फ्याक्टर भयो। अब त्यसले के गर्छ त, विदिन 31 to 33 मन्थको ड्युरेसनमा चाहिँ एक मन्थको नै एउटा के भइदिन्छ, साइकल ल्याप्स हुन्छ। अब हामीले त्यो साइकललाई मिलाउनु पऱ्यो, ओभरल्याप त गर्नु पऱ्यो। मैले भने नि अब ऋतु सर्दै जान्छ, अब यदि वर्ष सर्दै गयो भने त अब पानी परिरहेको बेलामा दसैँ मनायो भने त हाम्रो के थियो त, कल्चरल आस्पेक्टै मरेर गयो क्या। हाम्रो कल्चरलले के भनेको थिएँ मैले होइन, जब खेती गरिसक्यो उसले सबै खेतीबारी सकाएर ऊ फेस्टिभल मनाइरहेछ, ऊ खुसी मनाइरहेछ भने त अब खेती गर्न जानु पऱ्यो, पानी परिरहेछ भने त त्यो टाइम त उसले त काम गर्नु पऱ्यो नि त, भनेपछि सबै चिज डामाडोल हुनुभयो। हामीले करेक्सन फ्याक्टरको लागि चाहिँ एभ्री 31, 33, 44 मन्थको ड्युरेसनमा चाहिँ एउटा साइटलाई चाहिँ के गर्छौँ त, त्यति पिरियडलाई चाहिँ मलमास भनेर एउटा टाइमलाई नै के गर्छौँ, कोल्याप्स गर्छौँ क्या। नर्मली चाहिँ ज्योतिषशास्त्रमा के चलन छ भने त्यो पिरियडको बेलामा चाहिँ कुनै पनि तिथि नै हुँदैन भन्छौँ क्या। तिथि त हुन्छ, साइकल त हुन्छ, मुन त कहीँ गएको छैन होइन, हाम्रो लागि मात्रै क्यालेन्डर चेन्ज गरेर त हो हाम्रो कन्भिनियन्सको लागि। तर मुनको साइकल चाहिँ हुन्छ, त्यो बेला पनि तिथिहरू चाहिँ हुन्छ, तर त्यो तिथिमा चाहिँ कुनै पनि विशेष काम गर्नु हुँदैन, किनभने त्यो एडजस्ट गर्नको लागि बनाएको टाइम हो होइन। हामीले अब तपाईँले मलाई आएर साइट सोध्नुभयो, त्यो बेलामा केही निकाल्नुहोस् भन्नुभयो भने टेक्निकली चाहिँ त्यो बेलामा केही पनि राम्रो मानिँदैन कुनै पनि एक्सन गर्दाखेरि है। त्यो कारणले गर्दा के हुनुभयो त, साइकल सिफ्ट हुनुभयो। मन्थको साइकल चाहिँ मुनको साइकललाई एडजस्ट गर्दाखेरि कुनै कुनै मन्थ अगाडि आउँछ, कुनै बेला पछाडि जान्छ। हाम्रो चाहिँ बर्थडे पनि सर्छ नि, तिथिको बर्थडे कहिले कहिले महिना दिन अगाडि सर्दिन्छ नि।
हो हो,
यो भएको चाहिँ सबै मलमासको कारणले गर्दाखेरि साइकललाई ब्यालेन्स गराउनु पऱ्यो क्या।
ओके ओके। सो विदेशमा भएको नेपालीहरूमा जहिले पनि कति बजे टिका लाउने भन्ने एकदम धेरै क्युरियस देखिन्छ, they are not sure है।
हजुर
ठ्याक्कै टिकाको साइत यति बजे छ, अब अमेरिकामा हुनुहुन्छ भने दिन र रातको फरक पर्छ, त्यो कसरी कसरी मिल्छ, यो कसरी गर्न सजेस्ट गर्नुहुन्छ हजुर?
हजुर, यसमा चाहिँ हाम्रो सहिलो के छ भने हाम्रो जुन निर्णायक पञ्चम समिति छ, निर्णायक समितिले चाहिँ के गरिदिनुहुन्छ भने उहाँहरूले चाहिँ निकालिदिनुहुन्छ।
या
यसपालि चाहिँ सधैँ आजकल भनौँ न रिसेन्ट केही इयरमा चाहिँ हजुरले भने धेरै मान्छेलाई धेरै गाह्रो भयो, त्यही कारणले उहाँहरूले निकालिदिनु भएको छ। र यसपालि चाहिँ अक्टोबर 1मा राख्नु भएको छ है। अब यो अक्टोबर 1 र अक्टोबर 2को डिफ्रेन्स बुझौँ है त। तिथिको लागि मैले भने चन्द्रमाको साइकल हेर्नुपर्छ। अमेरिका भनेको त हामीभन्दा पछाडिको समयमा छ होइन। टेक्निकली हामीले यसो बुझ्दाखेरि त 3 तारिकमा हुनुपर्ने हो नि त होइन दसैँ, तर उहाँहरूलाई चाहिँ 1 तारिकमा हुन्छ। किन? चन्द्रमाको साइकलले चाहिँ के देखाउँछ त, दशमी कहिले हो भनेर देखाउँछ। त्यही भएर अमेरिकामा हुने मान्छेहरूको लागि चाहिँ 1 तारिकमा चाहिँ तिथि वाइज चाहिँ दशमी अक्टोबर 1मा पर्छ र हामीले चाहिँ अक्टोबर 2मा मनाउँछौँ क्या। सो हेर्दाखेरि चाहिँ अमेरिकन ढिला हो नि त हामीभन्दा टाइममा, एक पछाडि 3 तारिक हुनुपर्छ जस्तो लाग्छ, तर टेक्निकली चाहिँ किन 1 तारिकमा आइपुग्छ भन्दाखेरि चन्द्रमाको साइकलले गर्दा हामीभन्दा उनीहरूको चाहिँ एक दिन अगाडि नै त्यो साइकल सुरु भइसकेको छ मान्यता छ।
ढिलामा हजुर।
हाम्रो यो निर्णायक पञ्चाङ्ग समितिले निकाल्नु भएको रुटिन छ, अनि त्यो टाइम डेट सबै 20वटा 30वटा कन्ट्रीको त्यो लेखिदिनु भएको छ, अनि त्यहाँबाट आफ्नो ठाउँ अनुसार आफूले एडजस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर मैले अघि भने प्र्याक्टिकल्ली सबै चिज नमिल्न सक्ला, तपाईँ आफ्नो साइत अनुसार आफ्नो टाइम अनुसार गर्नु, सकेसम्म मर्निङ फेजमा अर्ली फेजमा गरेको राम्रो होइन, किनभने बिहान देवीको पूजा गरिसकाएर अनि त्यसपछि मात्रै हामीले टिका सुरु गर्छौँ। सबभन्दा पहिला चाहिँ देवीकै पूजा नसकिकन हामीले टिका लाउनु सुरु गर्दैनौँ होइन। बिहान पहिला उठ्ने अनि देवीको पूजा सकाएर अनि टिका लाउनु सुरु गर्ने।
हजुर, जस्तो रातो अनि त्यसपछि सेतो टिकाको अक्षताको महिमा चाहिँ के हो?
हजुर, यस्तो छ है। अब रातो भनेको चाहिँ भिक्ट्रीको कलर होइन। अब अहिले अगेन तान्त्रिक शास्त्रमा आउँछ, तान्त्रिक विद्यामा चाहिँ रातोको एकदम सिग्निफिकेन्स छ। तर नर्मल मान्छेलाई सिन्दुरको कुरा गरौँ, हिस्टोरिक कुरा गर्ने हो भने इम्पोर्ट र एक्सपोर्टको कुरा गरौँ होइन। सिल्क रुटको हामीले पहिला पोडकास्ट पनि कुरा गरेको थियौँ। नेपालमा वा कुनै पनि ठाउँमा चाहिँ के थिएन त, अबिर भन्ने चिज चाहिँ थिएन होइन। नेचुरल्ली रातो कलर पाउन गाह्रो थियो, फुलहरूबाट कहीँबाट कलर आउँथ्यो होला, अक्षताहरू आउँथ्यो।
बेसारबाट।
भनेपछि अब मान्छेले के गर्ने हो त, जहिले पनि ईश्वरलाई पूजा गर्दाखेरि आफूसँग जे छ त्यसकै लागि पूजा गर्ने हो नि त, त्यसलाई नै चढाउने हो भगवान्लाई। भनेपछि रातो कलर एबन्डेन्स अमाउन्टमा थिएन। सो अभियसली के भएको त, अबिर सिन्दुर भन्ने चिज चाहिँ निकै पछि आएको, एड भएको, हाम्रो कल्चरल पार्ट हो भन्नु चाहिँ गलत हो होइन। सो पहिला सबैले सेतो लाउँथ्यो होला, तर हामीलाई त्यो प्राप्त भएपछि हामीले के गर्छौँ, हामीसँग जे छ खुसी भएर भगवान्लाई हामीले त्यही चढाउँछौँ नि त। सो अबिरकै हामीले भगवान्लाई पूजा गर्छौँ भनेको मतलब यो होइन कि पहिला अबिरै अबिर चलाएर पूजा हुन्थ्यो भन्ने होइन। अबिर जबदेखि प्राप्त भयो तब मान्छेले ओहो म खुसी भएर मसँग प्रभु एउटा एकदम स्पेसल चिज छ, म गिफ्ट छ मसँग, रातो कलरको अबिर छ, अबिर चलायो, त्यही अबिरबाट हामीले हालेर टिका बनायौँ र त्यही टिका लगायौँ। तर अझ पनि पहाडी भेगहरू सबै ठाउँमा त के हुँदैन थियो त, एभाइलेबल हुँदैन थियो। सबै ठाउँमा त सबै अबिर त डिस्ट्रिब्युट भइसकेको थिएन कुनै बेलामा। भनेपछि कतिचोटि चाहिँ हामीले अबिर बिना पनि टिका लाउन मिल्छ। टिकाको सिग्निफिकेन्स अबिरसँग चाहिँ छैन क्या। तर अब यहाँ हुँदै जाँदाखेरि कालान्तरमा के भइदियो त भन्दाखेरि कास्ट र एउटा कल्चर पनि सेपरेसन हुन्छ क्या। कतिचोटि मान्छेले सेल्फ आइडेन्टिटी खोज्छ है। अब यहाँ भन्दाखेरि जातीय कुराहरू जस्तो हुन्छ, तर कतिचोटि जातको मान्छेहरूलाई चाहिँ, कति जातको मान्छेहरूलाई चाहिँ के भएको हुन्छ, दमन भएको हुन्छ। तिमीहरूको आइडेन्टिटी के हो भन्ने थाहा हुँदैन। सबै जातले एउटै टिका लगायो भने आइडेन्टिटी क्राइसिस पनि हुन्छ क्या। सो मान्छेले के गर्छ, आफूले आफूलाई एउटा आइडेन्टिफाई गर्नको लागि मेरो जातले त यो दिँदैन, मेरो धर्मले यो दिँदैन भनेर उसले के गर्छ, त्यसलाई बढी प्रमोट गर्छ। भनेपछि सेतो टिका लगाउँछु म, तिमीहरूले रातो लगाउँछु भने म सेतो लगाउँछु, जस्ट टु डिफ्रेन्सिएट पनि कहिले कहिले गर्छ। तर भनेको मतलब यो होइन कि रातोबाट सेतो भएको चाहिँ होइन, सेतै थियो सबैले, पछि रातो थप्यो र कसैले चाहिँ होइन यो रातो थप्नु हुँदैन भनेर त्यसमै आवाज उठाउनु भयो, फलो गर्नुभयो। सो यो चाहिँ धर्मसँग भन्दा पनि कल्चरसँग बढी रिलेटेड हो क्या। विथ टाइम मान्छेले के गर्छ, कल्चरल चेन्ज हुँदै जान्छ र कतिचोटि आइडेन्टिटी क्राइसिसले गर्दाखेरि पनि मान्छेले त्यसलाई आइडेन्टिटी बनाउँछ होइन, त्यो नै फलो गर्नुपर्छ, मेरो रिचुअल यही नै हो भन्न थाल्छ। सो म चाहिँ के भन्छु नि, तपाईँको धर्म, तपाईँको जातले, तपाईँको जातिले जे भन्नुभएको छ त्यसलाई फलो गर्नुहोस्, यही हो भनेर एकदम स्ट्रिक्ट हुनुपर्छ जस्तो लाग्दैन। किनभने ईश्वरलाई के दिने हो त, हामीसँग जे छ त्यही दिने त हो नि।
यो पनि देखिन्छ नि अहिले त विभिन्न धर्म सम्प्रदायको मान्छेहरूले चाहिँ विजयादशमी मनाएको देखिन्छ, मुसलमानहरूले पनि मनाएको देखिन्छ अहिले होइन।
हो हो
त्यो हुँदाखेरि लाइक जुन भावले गरेको हुन्छ त्यो भाव मात्रै उहाँहरूको राम्रो भयो भने उहाँहरूले गर्न चाहनु भएको फल प्राप्त हुन्छ कि हुँदैन, कस्तो हुन्छ त्यो?
हो, यो चाहिँ मैले मुसलमानको मात्रै एउटा कुरामा जोडेँ। नेपाल भन्ने देशमा चाहिँ मुसलमानहरू चाहिँ हाइली स्किल्ड म्यान पावरहरू अनि स्पेसल म्यान पावरहरूलाई चाहिँ नेपालमा लिएर आइएको है। अब ब्रिटिस इन्डियामा जसरी ब्रिटिसले आएर इन्डियामा राज्य गर्यो नि, तिनीहरू चाहिँ स्किल्ड म्यान पावर भएर ब्रिटिसहरू इन्डियामा छिरेको होइन। उनीहरू चाहिँ त्यहाँ के गर्नु त, बिजनेस गर्न आएका थिए। बिजनेस मात्रै होइन, उनीहरूको त अर्कै मोटिभ थियो, लङ टर्म प्लानिङ थियो। तर मुसलमानहरू चाहिँ यहाँ के थियो त, यहीँको समाजसँग घुलमिल हुन्थे। अनि तपाईँले भने जस्तो मुसलमानले पनि यो देश यस्तो अचम्मको देश हो कि यहाँ चाहिँ दसैँ मनाउनुहुन्छ है। यो मात्रै होइन, तपाईँले तिज हेर्नुहुन्छ भने केही वर्ष अगाडिसम्म पनि काठमाडौँमा नेवारहरूले तिज मनाउँदैन थियो केटीहरूले। तर ओभर the time Teej कस्तो खालको फेस्टिभल हो त, महिलाहरूको आवाज उठाउने फेस्टिभल हो, महिलाहरूलाई समस्तगत एउटा रूपमा ल्याउने कुरा हो। जातले कहीँ पनि छोएन यहाँ, जबकि नेवारहरूले तिजै मनाउनु हुन्न थियो है। मलाई यादै छ, 5-6 वर्ष अगाडिसम्म थिएन। अब त जात कसैलाई पनि थाहा छैन होला, अलि नेवारको मान्छेहरूलाई सोध्नुभयो भने पनि कतिलाई थाहै छैन हो र नेवारले मनाउँदैन र तिज भन्नुहोस् भन्नुहुन्छ क्या। तर अब के हो त, Tihar as a festival of के भयो, वुमन इम्पावरमेन्ट भयो क्या। महिलाहरूलाई आवाज उठाउने ठाउँ भयो तिज। महिला के हो त, महिलाहरू एक ठाउँमा ग्रुप हुन पाए होइन, उनीहरूको एउटा ग्रुपिङ भयो, त्यो हिसाबले फेस्टिभल लियो क्या। त्यसमा कुनै धार्मिक यो थियो, शिवजीको व्रत त आफ्नो ठाउँमा छ, त्यो छैन होइन, छ होइन। जस्तो हामीले दसैँको कुरा गऱ्यौँ, दसैँ के भयो त, अब कसैलाई यो हो त्यो हो भन्दा पनि हामीले चाहिँ एउटा विजयको सेलिब्रेसन भयो, सबैजना फ्यामिली ग्यादरिङ हुने, साथीभाइ ग्यादरिङ हुने, बिदा दिए, गभर्मेन्टले पनि बिदा दियो फेरि। भनेपछि अब मुसलमानले कहाँ गएर के गर्ने त, त्यो दिन 2 दिन त उसले काम नगर्नै पर्ने भयो, उसले पनि रमाउँछ, उसले पनि खेल्छ। अब जस्तो अहिले हामीले क्रिसमस मनाउँछौँ होइन, ठमेलमा जानुभयो भने ठमेल पुरै प्याक हुन्छ क्रिसमस, त्यो क्रिस्चियन भएर मनाएको होइन नि त, त्यो एउटा फेस्टिभ हो, मान्छे खुसियाली मनाएको हो, सबै साथीभाइ सबैजना जङ्गमा हुन्छ, त्यसमा कुनै धर्मैसँग लिङ्क हुनुपर्छ भने जरुरी छैन। यो चाहिँ कल्चरल एस्पेक्ट हो।
हजुर। जस्तो हामीले दसैँमा जुन घटस्थापनाको दिन जुन घट स्थापना गरिन्छ होइन, मलाई दिन मेन मेन दिन स्पेसिफिक भएर कुरा गरौँ न, सो त्यसमा चाहिँ कस्ता खालका महिमाहरू छन्?
यस्तो छ है, अब मैले अनि एग्रिकल्चरको कुरा गरेँ, हामी त एग्रिकल्चरबाटै आएको जात हो होइन, हाम्रोमा सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ एग्रिकल्चर रहेछ।
या
अब घरमा एउटा बुवाले चाहिँ एग्रिकल्चर सिकाएको छ, छोरछोरीले सिकाएको छैन, उसले डाइरेक्ट खेतमा जानुपर्छ भन्ने जरुरी छैन, कहिले कहिले नपाउन सक्छ। अनि हाम्रो नेपालीमा एउटा उखान छ क्या, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा ज्यान जोगाउनु भन्छ क्या। भनेको अब बिउ अन्न कति इम्पोर्टेन्ट रहेछ त होइन, एउटा बिउबाट अब यो हामीले अलिक बुझ्दाखेरि अलिकति हामी त फार्ममा जान्छौँ, किनेर लिएर आउँछौँ, गेडा छर्छौँ, प्लान्ट उम्रिन्छ भन्ने सहिलो लाग्ला, तर अहिलेभन्दा हजारौँ वर्ष अगाडि त्यसको महिमा कति थियो त होइन। एउटा बीजलाई संरक्षण गर्नु कति जरुरी थियो त, उसको लाइफ र डेथको कुरा हो नि त। फार्मिङ गर्न पाएन, खानै फलेन भने त बाँच्नै सक्दैन। भनेपछि उसले के गर्नु पऱ्यो, छोरछोरीलाई पनि सिकाउनु पऱ्यो, स्मल स्केलमा पनि सिकाउनु सक्नु पऱ्यो होइन। र अर्को आस्पेक्ट भनेको चाहिँ एग्रिकल्चर कतिको इम्पोर्टेन्ट छ, जरा एउटा निस्किँदाखेरि कसरी निस्किन्छ त्यो पनि उसले सिकाउनु पायो। अगेन यो चाहिँ रिलिजनको पार्ट होइन, कल्चरको पार्ट हो होइन। एउटा फ्यामिलीभित्र नै उसले त्यसलाई के गर्नु पायो त, इम्पोर्टेन्ट दिनु पायो। तपाईँले अहिले मन्दिरहरूतिर जानुभयो, स्वयम्भूतिर पनि मर्निङ वाक गर्न जानुभयो, त्यहाँ जुस बेच्न राखिरहेको हुन्छ क्या बाहिरपट्टि, त्यो जमराको जुस राख्छ नि है, भनेको त्यो एउटा न्युट्रिसन भ्यालु पनि छ होइन, अभियसली छ, त्यो खानेकुरा नै फल्ने प्लान्टै हो नि त होइन, न्युट्रिसन भ्यालु पनि छ। तर त्यो भएर मात्र भन्नु खोजेको चाहिँ होइन, मैले भन्नु खोजेको चाहिँ यो एउटा एग्रिकल्चरको लागि चाहिँ एउटा बेसिक एबिसिडी नै हो क्या। तपाईँले कुनै चिज माटोमा गाड्नुहुन्छ, त्यसमा पानी छर्किनुहुन्छ भने अल्टिमेटली त्यसबाट के आउँछ, प्लान्ट आउँछ, त्यो प्लान्टबाट हामीले खानेकुरा खान पाउँछौँ। त्यो साइकल त बुझ्नु पऱ्यो नि त होइन, लर्निङ फेज पनि हुन्छ। सो अब 10 दिनको कुन कुरा छ, तिथिको कुरा छ, अब भनौँ न प्रतिप्रदा भनेको फर्स्ट डे अफ हाम्रो औँसीपछिको भोलिपल्ट भयो होइन। अब त्यो दिनपछि हामी विजयादशमी दसौँ दिनसम्म आउँछौँ। अब त्यो 10 दिनभित्रको साइकलमा त्यो प्लान्टले के गर्छ त, एउटा कम्प्लिट आफू एउटा प्लान्टको रूपमा बाहिर निस्किन पाउँछ। अब त्यो निस्किनको लागि, त्यो पूजा गर्नको लागि त्यो युज हुन्छ भने त्यो 10 दिनसम्म त उसले के गर्नु पऱ्यो, अगाडि त प्लान्ट गर्नु पऱ्यो नि त, 2 दिन अगाडि रोपेर त आउँदैन होइन, त्यो पनि इम्पोर्टेन्स छ। र त्यो के चढाउने हो भन्दा मान्छेले फुल चढाउने भन्छ नि देवतालाई, खास वास्तवमा के हो भने हामीसँग जे छ त्यो चढाउने हो क्या होइन। हामीसँग के फल्यो त, हामीसँग प्लान्ट फल्यो, मेरो धानै फल्यो भने मैले प्रभुलाई धानै चढाउने है। अब यो कुरा कहिले थाहा हुन्छ भन्दा जब नेवारहरूले माछा चढाउनुहुन्छ, अन्डा चढाउनुहुन्छ, किन चढाउनुहुन्छ, उहाँहरूले जे खानुहुन्छ त्यही चढाउने हो। भगवान्ले के खानुहुन्छ होइन क्या, हामीले के खान्छौँ, हामीसँग के छ, हामीसँग जे छ हामीले भगवान्लाई त्यही दिने हो होइन। हामीसँग अन्डा छ, अन्डा दियौँ, हामीले माछा खान्छौँ, माछा दियौँ। तर फेरि बाहुनले यो ए नेवारहरूले त अन्डा चढायो भन्नु त मिलेन नि त, उसको धर्म उसको संस्कार, उसले जे खान्छ उसले त्यही चढाउँछ। अब बाहुनले के खान्छ, उसको जातले उसको धर्मले जे दिएको छ उसको पितृले त्यही खान्छ। पितृदान पिण्डदानमा पनि के हुन्छ त, स्वर्गमा भएको हाम्रो पितृले खान पाउँछन् है भन्ने आस्था के हो त, मैले जे खाइरहेको छु मेरो पूर्वजले नै त्यही खानुहुन्छ भनेर त्यही चिज चढाउने हो। त्यसरी कसैले चाहिँ त्यो पितृहरूलाई चाहिँ मासु चढ्दैन भन्छन्, कसैले मासु चढ्छ बलि चढ्छ भन्नुहुन्छ। त्यो डिबेट किन आएको भन्दाखेरि त्यो अन्डरस्ट्यान्डिङ नभएर हो क्या। अन्डरस्ट्यान्डिङ के हो भने तपाईँले जे खानुहुन्छ उहाँहरूलाई पनि त्यही चिज प्राप्त हुन्छ भन्ने एउटा बिलिफ सिस्टम हो त्यो चाहिँ। फेरि
त्यसपछि नवमी,
नवमीको दिन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। नवमी किन इम्पोर्टेन्ट छ भन्दा मैले जुन अहिले तान्त्रिक विद्याको पूजाको कुरा गरेर आएको छौँ, अष्टमी पनि इम्पोर्टेन्ट छ। अष्टमीबाट बल्ल नवमी आउँछ है, अष्टमी अनि त्यसपछि नवमी हो, अनि त्यसपछि बल्ल दशमी भयो होइन।
म त्यस हो नवमी
सो यो अब तान्त्रिक विद्याको कुरामा आउँदाखेरि चाहिँ हतियारको पनि कुरा आउँछ है। जति मैले वारको कुरा गरेँ नि, र तन्त्र साधनामा चाहिँ हरेक चिजको बलि दिनुपर्ने हुन्छ। अब बलि प्रथा छ कि छैन हाम्रो हिन्दू धर्ममा भन्ने धेरै क्वेसन आउँछ है, डिबेट पनि हुन्छ। बलि प्रथा छ।
म सोध्नेवाला थिएँ।
हिन्दुजमको वान अफ the drawback भनेको चाहिँ है, कहिले कुरा ड्रब्याक भन्दाखेरि जब बुद्धिज्म एकदम राइजमा आयो, बुद्धिज्म राइजमा आउनुको one of the major reason के हो त, हिन्दुजममा एक्सट्रिम रूपमा चाहिँ बलि प्रथा भयो, भोइलेन्स थियो होइन। मैले पनि तन्त्र सबैले गर्ने त विद्या होइन रहेछ नि त। जनरल मान्छेले त आफ्नो काम गर्ने हो, तपाईँ आफ्नो दिनचर्या गर्नु न, किसान गर्नुहोस्, खेती गर्नुहोस्, तपाईँ बलि चढाएर बस्ने होइन होइन। तर यहाँ एकदम गलत प्रचार के भयो त, सबैले बलि चढाउनुपर्छ भन्ने जस्तो भयो क्या। तपाईँले तन्त्र विद्या गर्नुभएको छ, देवी साधना गर्नुभएको छ, तपाईँ बलि गर्नुहोस्, मैले बलि चढाउने होइन क्या। मेरो आफ्नै काम छ, मेरो आफ्नै धर्म छ नि त। तपाईँको धर्म के हो, होइन। तपाईँको धर्म भनेको तपाईँको ड्युटी हो नि त। तपाईँको ड्युटीले तपाईँ सबै मान्छेले चाहिँ बलि चढाउने होइन, तर जसले देवी पूजा गरिरहेको छ, जसले तान्त्रिक विद्यामा लागिरहेको छ, उसले चाहिँ फेरि बलि चढाउनु पर्ने हुन्छ। लेखेकै छ, यो चाहिँ ट्रु हो कि होइन भन्दा हिन्दुजमको ड्रब्याक होइन, तर सर्टेन पोर्सन अफ मान्छेले मात्र बलि चढाउने हो, होइन। त्यही भएर भेजिटेरियनहरूले कतिजनाले नरिवल चढाउनुहुन्छ, त्यो पनि मिल्यो, किनभने उसँग जे छ त्यही चढा त हो नि भगवान्लाई। भगवान्ले तैँले यो चढाइस् त भन्नुहुन्न होला नि त, होइन। आफूले तपाईँले जे खानुहुन्छ, तपाईँको जे साधना हो त्यो अनुसार गर्नुपर्छ। र यो बलि चढाउने प्रथा चाहिँ अष्टमीको राति पनि हुन्छ र नवमीको पनि हुन्छ। यो दुईवटा दिन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो दशैँभन्दा अगाडिको दिन भयो कि।
सो यो राइट हो कि रङ हो?
मैले भने नि, if you are doing तान्त्रिक विद्या, यो गर्नै पर्छ उहाँलाई गर्नु पाउँछ,
हामी अधिकांशले तान्त्रिक विद्या नगरिकन नै गर्छौँ यो त।
त्यो चाहिँ रङ भयो फेरि। अब मैले भन्नु नि, किनभने तान्त्र जसले गरिरहेछ, जसले ज्योतिषशास्त्र पढिरहेछ वा त्यो साधनामा लागेको मान्छेले के मेसेज दियो त? मैले अहिले ल्यापटपकै मेसेज दिएँ नि त। मैले जे ल्यापटप किनेँ, मैले तपाईँलाई त्यो सजेस्ट गरेँ भने के हो त? म रङ भएँ क्या। टेक्निकली त मैले सबभन्दा बेस्ट ल्यापटप सजेस्ट गरेको त हो नि तपाईँलाई, तर तपाईँलाई त्यसको युजै छैन। तपाईँले चलाउनुहुन्छ कि ब्राउजर, तपाईँले चलाउनुहुन्छ कि सानो टिकटक, युट्युब चलाउनुहुन्छ भनेपछि त्यसलाई चाहिने जति दिनु पऱ्यो नि त। तपाईँ कृषक हुनुहुन्छ, तपाईँ कृषि गरेर खाने मान्छेलाई मैले तन्त्रविद्याको साधनाको सोल्युसन दिएर भयो त? भएन नि त। सबै मान्छेले एउटै काम गर्ने होइन कि, उनीहरूले वर्क डिभिजन अनुसार मान्छे अनुसार सोल्युसन दिन सकेनन् कि, त्यो मेसेज पुऱ्याउन सकेनन्। तपाईँले क्वेसन सोध्नुभयो, उहाँले एन्सर दिनुभयो, के हो त गर्ने के हो नवमीको दिनमा भनेर यसरी क्वेसन सोध्नुभयो, नवमीको दिनमा त बलि चढाउनुपर्छ भनिदिनु भयो। तपाईँले चढाउनु कि मैले चढाउने त भन्नु भएन उहाँले, होइन। मान्छेको रङ मेसेज फैलिँदै गयो क्या समाजमा, सोसाइटीमा, र यो एक्सट्रिम फर्ममा पुगेको थियो अहिलेभन्दा 2500 वर्ष अगाडि, जुन बेलामा बुद्धिज्मको एकदम बढी राइज भयो र त्यो बेलामा चाहिँ कास्ट सिस्टम पनि एक्सट्रिम थियो हिन्दुजममा, र त्यो चाहिँ डाउनफल अफ हिन्दुजम हो मेजर कारण, यो मेसेजै राम्रोसँग नबुझिदिनाले।
यो कहाँ गएर चाहिँ बिग्रेको जस्तो देखिन्छ? मेसेज मिसइन्टरप्रेट कहाँ कुन बेलामा गएर भयो?
यो मिसइन्टरप्रिटेसन कस्तो हुन्छ भने तपाईँको यहाँ अगाडि मैले सपोज 1 लाख रुपियाँको बिट्टा राख्थेँ, होइन, तपाईँले यहाँ छोडेर जानुभएको थियो, तपाईँले कति रुपियाँ थियो तपाईँलाई थाहा छैन, तर त्यहाँ मैले 10,000 रुपियाँ चोरेँ, मैले लिएर गएँ। अब तपाईँ आएर हिसाब गरेर जान्नु भएको छैन कति चोरेँ गऱ्यो थाहा छैन, तर तपाईँलाई के थाहा छ, मैले चोरेर लगेँ भन्ने त थाहा छ नि त। अब तपाईँको दिमागमा सधैँ के हुन्छ, यसले कति लग्यो थाहा छैन। यो कथा किन सुनाएको भन्दाखेरि ब्रिटिसहरूले इन्डियामा आएर धेरै कुरा चोरेर लिएर गए, अत्याचार गरे, अन्याय गरे। अब इन्डियनहरूलाई के लाग्छ, सबै यो ब्रिटिसहरूले हाम्रै लगेको हो, हाम्रो सबै चिज उ गरे भन्ने उनीहरूलाई एकदम के छ त, एउटा ट्रोमा जस्तो छ क्या। अब यो कुरा किन इम्पोर्टेन्ट छ भन्दा मेन्सुरेसन साइकलको हामीले सुनेको छौँ नि, एकदम एक्सट्रिम फर्ममा छ हिन्दुजममा, केटी मान्छेहरूले छुवाछुत गर्नु हुँदैन, यो छुनु हुँदैन, ऊ छुनु हुँदैन। हिन्दुजममा थियो, हिन्दुजममा मेन्सुरेसनको बारेमा सर्टेन कुराहरू सर्टेन ठाउँमा लेखिया छन्, थोरै लेखिया छन्। तर ब्रिटिस एज अ जो मान्छेले चाहिँ इन्डियामा आएर राज्य गरे उनीहरूकोमा चाहिँ केटीहरूलाई अन्याय इन्डियामा भन्दा धेरै बढी थियो। फेरि यो मेन्सुरेसन भन्दा नि 10 गुणा बढी। केटी मान्छे भनेको चाहिँ काम गर्ने जातै होइन, उनीहरूलाई घरमै राख्नुपर्छ, केटा मात्रै युद्ध गर्छ, केटा मात्रै बलियो हुन्छ भन्ने फिलोसफी ब्रिटिसको हो, इन्डियनको होइन। उनीहरूले तर राज्य गर्नुहुन्थ्यो इन्डियामा। अनि के भने त ट्रोमा कसरी बनाइदियो त भने यिनीहरूले चाहिँ महिलाहरूलाई चाहिँ छुवाछात गर्छन्। अब तपाईँको सिँगान आयो जिउबाट, अब तपाईँको छोराको सिँगान आयो भने तपाईँले के भन्नुहुन्छ भने छिछि त्यो सिँगान आयो पुसिहाल त भन्नुहुन्छ, त्यो छिछि त भन्नुहुन्छ नि त अगाडिबाट, होइन। अब त्यो छिछि छ्या छ्या पुस पुस भन्नुभयो नि त, भनेको त्यसलाई अब नेगेटिभ वेमै जानु, होइन, त्यसलाई नेगेटिभ वेमा एक्चुअली इन्टरप्रिटेसन गरेर त्यही सेन्टेन्स सुन्नुहोस् त कस्तो सुनिन्छ, ओहो छिछि भन्यो, मलाई छुवाछुत गर्यो, म रुवा ला भएर मलाई के भन्यो त पुस भन्यो, अब त्यसको नेगेटिभ मिनिङ त लाग्यो। अब मिन्स हुँदाखेरि पनि के भन्यो त, ओहो रगत आयो गाह्रो भयो होला भन्नु खोज्या हो नि त, पुस्नु त पऱ्यो नि त, होइन। त्यो पनि एउटा ब्लड त फ्लो भइरहेछ, फोरी त हो, तर फोरीको ए हामीलाई फोरी भन्ने, हामी मिन्स भएको मान्छेलाई यस्तो नराम्रो भन्ने भनेर उनीहरूले के हो त उचालेको हो। त्यो चाहिँ कङ्कर, डिभाइड एन्ड कङ्कर भन्ने चाहिँ प्रिन्सिपल हो ब्रिटिसहरूको। उनीहरूले हिन्दुजममा के के फ्ल छ एकदमै डेप्थली रिसर्च गरे क्या, अनि यसमा कुन चिजमा चाहिँ उचाल्न सकिन्छ, होइन, यिनीहरूलाई के चिजमा चाहिँ नराम्रो भन्न सकिन्छ, हरेक सेन्टेन्स सेन्टेन्स वर्ड वर्डलाई उनीहरूले के गरे त एक्ज्याक्रेसन गर्दै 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 गरेर मान्छे मान्छे बिचमा फुट लिएर आए। जबकि महिलाहरूलाई दमन गर्नुपर्छ भन्ने प्रिन्सिपल ब्रिटिसको हो, हाम्रोमा त देवीलाई पूजा गर्छ, जबकि हामी भनिरहेको छौँ देवीको पूजा भइरहेछ, देवी भनेकै दसैँको पूजा नै यत्रो देवीको कुरा गरिरहेको छौँ भने हाम्रोमा फेस्टिभलमा कल्चरमा त देवीहरूको त एकदम राम्रो साधना छ। अनि यो तान्त्रिक विद्याको कुरा गरौँ, महिलाहरूले पनि तान्त्रिक विद्या गर्थे मजाले, उनीहरूले 30 दिन पूजा गर्नुपर्छ। तन्त्र विद्यामा चाहिँ हाम्रो जस्तो मैले भने जस्तो यस्तो कडा नियम हुन्छ कि तपाईँले छोड्न पाउनुहुन्न क्या, 4 दिन रेस्ट गरौँ नि त, 5 दिन रेस्ट गरौँ न भन्न पाउनुहुन्न। साधारण पूजामा पाउनुहुन्छ, डेली रिचुअल्समा तपाईँ रेस्ट गर्न पाउनुहुन्छ। महिलाहरूलाई समेत रेस्ट भएन त्यो बेलामा त, भनेपछि तन्त्रमा लागेको महिलाहरू त हुन्थे, उनीहरूलाई मिन्स भएको रूपमा त ब्रेक त रहन्छ। भनेपछि कोर कल्चरमा हेर्ने हो भने त हाम्रोमा मेन्सुरेसनमा त मन्दिर नजानु पूजा नगर्नु भने त होइन रहेछ त, रहेछ नि त। तन्त्रविद्या फ्लप खायो नि त नत्र त। यदि तन्त्रविद्या बिलिभ गर्नुहुन्छ भने जस्ट लोजिकली मात्रै सोच्नुहोस्, केटी मान्छेले त 30 दिन पूजा गर्नुपर्छ, यदि पूजा ब्रेक भयो भने त उसको तन्त्र साधनै गयो, होइन। भनेपछि कन्टिन्यू साइकल त चाहिने रहेछ, भनेपछि यहाँ केटीलाई छुवाछुत त भएको छैन। तर अभियसली के भनिएको छ त भने उसलाई रेस्ट चाहिन्छ, उसलाई गाह्रो हुन्छ भने भएर यदि तपाईँ साधारण पूजा गर्नुहुन्छ भने पूजा नगर्नुहोस्, केही फरक परेन। छुवाछुत नराम्रो छ्या भनेको चाहिँ होइन, तर सफा त हुनु पऱ्यो नि त, होइन। ब्लड जिउमा लाग्नु त राम्रो भएन नि त, होइन। सिँगाना जस्तै त हो नि, ब्लडले निकाले जस्तै जिउले निकालेको चिज हो। तपाईँ नुहाउनुपर्छ है डेली, ब्लड आइरहेको बेलामा चाहिँ नुहाउनै पर्छ भनेर स्ट्रिक्ट रुल्स रेगुलेसन त ल्याउनु पऱ्यो। सिँगानाको सिँगा पुस त भन्नुहुन्छ नि त, त्यति मात्रै भनेको। त्यसलाई त्यही रूपमा नराम्रो बनाएर एक्जारेसन गरेर ओहो छिछि छिछि भन्यो, हामीलाई यस्तो भन्ने भन्यो। अब यही कुरा आएर फेरि अब ऋषि पञ्चमीमा जोडियो। ऋषि पञ्चमी वा कुनै पनि तपाईँले अब रामको कथा पढ्नुहुन्छ, विजय साधना गरेको सुन्नुहुन्छ होइन, यो अश्वमेध यज्ञहरू गर्नुहुन्छ, कुनै पनि यज्ञमा चाहिँ म्यारिड केटा मान्छे छ भने विदाउट उसको वाइफ चाहिँ पूजा गर्न सकिँदैन, कम्प्लिटै हुँदैन त्यो पूजा। भनेपछि साधनामा हाम्रो पूजाहरूमा र ऋषि पञ्चमी मोस्ट अहिले सबभन्दा बढी मिसइन्फर्मेसन फैलेको से नो टु ऋषि पञ्चमी भनेर एउटा मुहिम चलाइयो। कहाँबाट भन्दा यो ब्रिटिसकै जुन डिभाइड एन्ड कङ्कर छ, यिनीहरूको फेस्टिभल चाहिँ यिनीहरूको कल्चर चाहिँ रङ हो भनेर मेसेज पठाइदिने क्या, उनीहरूलाई मान्छेहरूलाई बाँडिदिने, अनि ताकि यो धर्मको के होस् त, मान्छेले कथा त पढ्दैन, उसले रिजन लोजिक खोज्दैन, ए हो मिन्स भने नराम्रो हो, हामीलाई पापी भन्यो, हामीलाई फोहोरी भन्यो भनेर मान्छेले आवाज उठाउनु भयो। तर रङ आवाज उठायो क्या। कल्चरले के भनेको छ त, तपाईँले वर्ष दिन भने त कुनै पनि कुनै काम त रङ भइरहेको हुन्छ हामीसँग। हामीले जसरी अहिले 16 श्राद्धमा के हेरेको थियौँ, पितृहरूलाई सरी हामीले हरेक दिन पितृलाई दान दक्षिणा गर्नुपर्ने थियो, तर सकेनौँ नि त, कतिचोटि छुट्यो के भयो। त्यसको लागि चाहिँ कन्क्लुजनमा चाहिँ लास्टमा गएर यो 16 दिनमा चाहिँ ल एक वर्षभरिको लागि सरी भनेर पूजा गरे जस्तै हामीले के गर्छौँ त, ऋषि पञ्चमीको दिनमा पनि हामीले लाइफ लङ सबै फलो गरेर आएको हो पितृहरूको, तर सर्टेन टाइममा हाम्रो छुट्छ, कहिले के रङ हुन्छ, कहिले के बिदा पर्छ, कहिले कहाँ हुन्छ, त्यसलाई ओभरअल करेक्सन गरौँ है, I'm sorry for everything, ओहो म मिन्स भएर सरी भन्ने भनेर चाहिँ मिसइन्टरप्रिटेसन भयो क्या। मेसेज चाहिँ के हो त, केटाले नै गर्नु पऱ्यो, केटाको लागि मात्रै शुद्ध नहुने भन्ने त हुँदैन नि त, केटा पनि शुद्ध हुनु पऱ्यो, केटाले नै पाप गरे हुन्छ, केटाको पनि छुट्छ। तर त्यो पूजाको दिनमा चाहिँ डेफिनेटली केटा र केटी दुवैजनाले एउटा वर्ष दिनभरिको करेक्सन गर्ने टाइम हो। त्यसमा चाहिँ ग्रेटफुलनेस हुने क्या, हम्बल हुने हो। हम्बल भएर okay whatever I have done, I might have done something wrong, आजको दिनमा चाहिँ I want to say कि कन्क्लुजनमा 1 इयरको कन्क्लुजनमा टुडे मलाई चाहिँ सरी भन्दिनँ न त, टुडे एक दिनको लागि चाहिँ म सबै कन्क्लुजनमा सरी भन्न चाहन्छु होइन। सो चाहिँ ग्रेटफुल भएर हम्बल भएर भन्ने कुरा हो। तर अब मान्छेहरूले के गर्छ त भन्ने डिभाइड एन्ड कङ्कर गर्नलाई तिमीहरूको धर्म नराम्रो, तिमीहरूको जात नराम्रो, तिमीहरूको यो ऋषि पञ्चमी भनेको चाहिँ मेन्सुरेसन साइकल फोहोर छिची फोहोर भने हो भनेर अब एउटाले भनिदियो, कसैले पनि पढ्न जरुरी छैन। सहिलो के हुन्छ, तपाईँलाई जहिले पनि विद्रोह गर्न सहिलो हुन्छ क्या।
एक्ज्याक्टली।
किताब पढेर त्यो रिसर्च गरेर त्यसको एनालाइसिस गर्नु त गाह्रो छ, तर होइन यो त एकदम हामीलाई हेपेको हो, हामीलाई नराम्रो हो, हामीलाई छिची भन्यो, थुरथुर भन्यो भन्नु त सहिलो हो नि त, एट्याक गर्न सहिलो हुन्छ, डिफेन्ड गरेर त्यसलाई बुझेर त्यसको अर्थ के रहेछ त्यसको इन्टरप्रिटेसन गर्न गाह्रो हुन्छ। So people will always select shortest way क्या।
यो रिसर्च त एकदम कमै देखिन्छ नि त हामीले अहिले त। युजली जे सुनेको छ लिटल नलेज is dangerous भनेको त ठ्याक्कै अहिले हामीले हाम्रो सोसाइटी हेर्दा पनि थाहा हुन्छ, आफूले कति बुझेको छु र मैले कति कुरा भन्ने हो भन्ने कुराको ज्ञानै नभइकन पनि धेरै जसो व्यक्तित्वहरू होइन हामीले देखेकै छौँ। त्यसपछि अब हामीले यति कुरा गर्दै गर्दाखेरि होइन म के सोच्दैछु भन्दा चाहिँ अब जो दिदीबहिनीहरू दसैँको यो टाइममा चाहिँ यदि मिन्स हुनुभयो भने होइन टिका लाउनको लागि जुन हिचकिचाहट हुन्छ, जुन परिवार लाइक परिवारमा भन्दाखेरि त ल हुन्छ तिमी बस्छ, तिमी मिन्सै भए पनि बस्छ भनेर त एक्सेप्ट गर्न अझै पनि गाह्रो छ। यो सबै कुराहरू डिपर लेभलमा गएर अन्डरस्ट्यान्ड गर्न फ्यामिलीको एस्पेक्टमा त एकदम गाह्रो छ। हजुरले चाहिँ फ्यामिलीलाई अनि त्यो दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, what is this exactly?
Okay, यसमा मैले भने दुईवटा आस्पेक्ट आउँछ। कसैले चाहिँ म चाहिँ मान्दिनँ होइन, त्यसलाई छुवाछुत भनेर होइन कि म चाहिँ सकेसम्म मेरो पूजा अनुसार चाहिँ मेरो कल्चर मेरो धर्मले चाहिँ यसलाई गर्नु हुँदैन है भन्यो भने म त्यो मान्छेसँग झगडा गर्दिनँ क्या। उसको जे आस्पेक्ट छ, उसले जे बिलिफ सिस्टम राख्छ, उसको बिलिफ सिस्टममा मैले कहिले पनि क्वेसन गर्नु हुँदैन। मेरो मोरल साइन्सले मलाई के चिज गर्छ, कोही पनि मान्छेले जे चिज बिलिभ गर्छ गरोस्, उसको राइट टु बिलिभ हो होइन। मेरो राइट टु क्वेसन कहिले आउँछ, यदि त्यो उसको बिलिफ सिस्टमले मलाई हर्ट गर्छ भने होइन। मोरल साइन्सले के सिकाउँछ तपाईँलाई, कसैलाई पनि हर्ट गर्नु हुँदैन। तपाईँले अब्जेक्सन कहिले गर्ने हो त, यदि कसैको मोरल साइन्सले पनि तपाईँलाई के गरिरहेछ, हर्ट गरिरहेछ भने तपाईँले क्वेसन एन्सर गर्न पाउनुहुन्छ। तपाईँलाई चाहिँ यदि छुवाछुत गराएर उसले एकदम घिनलाग्दो सेन्टेन्सहरू भन्यो, समाजमा दुधतुर गर्यो, थुछु गर्यो भने तपाईँले आवाज उठाउनुपर्छ। तर उसलाई चाहिँ म मेन्सुरेसन भएको मान्छेहरूलाई म छुन्न, मलाई राम्रो हुँदैन भनेर बस्छ, ऊ घरमै आफ्नो स्ट्रक्चर बनाउँछ भने उसकोमा म जान्नँ कि म केटी हो रे, म मिन्स भएको छु, म उसको घरमा जानु छैन, मलाई I just avoid, किनभने मलाई जानु छैन। तर म आफू आफ्नो सेल्फ त मेरो आफ्नो छ नि त, त्यो चाहिँ मेरो पर्सनल डिसिसन। म देवी पूजा गरेर मलाई मजाले पाउँछु, किनभने मेरो इच्छा हो नि त, मेरो भगवान् हो, मैले मेरो भगवान् त मैले आफ्नो स्थापना गर्न पाउँछु नि त। सो मेरो इच्छाको लागि म आफ्नो कार्य गर्छु, तर मैले त्यो भनिराख्दाखेरि म त्यो बाउन्ड्री ब्रेक गर्दिनँ कि कसै अरूलाई हर्ट गर्छु भनेर, तर उसले पनि मलाई हर्ट गर्नु भएन होइन। त्यो बाउन्ड्री एउटा आफूले सेट गर्न जान्नु पऱ्यो। जहिले पनि कसैको नि बिलिफ सिस्टम जे पनि हुनसक्छ होइन, त्यो कथामा के लेख्या छ भनेर जानु पर्दैन कि कथाको मेसेज के हो बुझ्ने हो कि होइन। ऋषि पञ्चमीको बारेमा नराम्रो कथाहरू थुप्रो छ, तर ऋषि पञ्चमी भन्ने फेस्टिभल 4000 वर्ष अगाडिदेखि थियो, त्यसको मेसेज राम्रो थियो 2500सम्म। जब ब्रिटिस आएर राज्य गऱ्यो अचानकसँग कथा चेन्ज भयो, त्यसको एङ्गल चेन्ज भयो, त्यसको प्यारामिटर चेन्ज भयो भनेपछि बुझ्नु त मैले पऱ्यो नि त अन्डरस्ट्यान्डिङमा। ओके, यो चाहिँ के गरिरहेको छ त, विथ टाइम डाइल्युटेड भएको छ, विथ टाइम मिसइन्टरप्रिटेसन भएको छ भने इन्टरप्रिटेसन आफूले गर्न जान्नु पऱ्यो। जब त्यो दिन बुझ्छु म, त्यो दिन चाहिँ म आफ्नो आफूलाई सबैको लागि म सरी भन्ने दिन हो भने म सरी भन्छु। जस्तो पर्पजको लागि फेब्रुअरी 14 हुन्छ भने सरीको लागि पनि हाम्रो लागि के हुन्छ त, सर्टेन दिनहरू हुन्छ होइन। सो हामीले फेस्टिभलको मेसेज बुझ्ने हो, त्यसको कल्चर बुझ्ने हो। तर कसैलाई एकदमै त्यसलाई ठुलो इस्यु बनाउँछ भने त्यसमा झगडा गरेर चाहिँ बस्दिनँ क्या म चाहिँ, मेरो चाहिँ पर्सनल फिलोसफी हो है।
हजुर, हामीले मेन्सुरेसनको अगाडिको एपिसोडमा पनि कुरा गरेका थियौँ है।
हजुर।
अब अहिले ठ्याक्कै दसैँ स्पेसिफिक भएको भएर। अनि अर्को कुरा बलिको अघि हामीले कुरा गऱ्यौँ है, कति त बलि दिनै पर्छ पनि भनिन्छ, पर्छ या पर्दैनमा कुरा गर्दाखेरि होइन, खास भगवान्लाई चढाउनु पर्छ भन्दै गर्दाखेरि अनि त्यसपछि त्यो नाममा चाहिँ प्रसादको रूपमा ग्रहण गर्ने कल्चर इस्टाब्लिस भएको हो भनिन्छ। खासमा हजुरले देख्नु भएको चाहिँ यो कल्चर इस्टाब्लिस भइसकेपछि is it necessary आज अहिलेको समयसम्म आइपुग्दा पनि हामीमा चाहिँ त्यो अवेरनेस हुन जरुरी छ कि छैन, अथवा कसैले बलि प्रथालाई नै मान्छ भने it's also fine? हजुरलाई के लाग्छ? या
अगेन यसमा चाहिँ सोसल मोरल इथिक्सको कुरा आउँछ। अब विदेशतिर पनि टर्की खान्छन् होइन, उनीहरूले टर्की नै खान नपाउने जात त होइन नि त, वर्षभरि नै मासु खाइरहनु भएको छ भने त्यो दिन पनि केक खानुहुन्छ नि। आजकल जहिले पनि केक खाइन्छ, हाम्रो पालामा बर्थडेमा मात्रै केक खाइन्थ्यो। केक भनेकै एउटा स्पेसल चिज थियो, केक भनेपछि बुझ्न सजिलो हुन्छ। कन्टेक्स्ट चाहिँ के हो भने तपाईँले यदि वर्ष दिनभरि मासु खानु हुँदैन है, नर्मली चाहिँ हाम्रो धर्मले कहीँ पनि मासु खानु लेख्दैन। मैले भने अगेन तान्त्रिकलाई तपाईँलाई विशेष छुट छ होला, तन्त्रविद्या बेग्लै चिज हो, त्यो गर्ने मान्छेले गर्न पायो, बेग्लै कुरा भयो। तर साधारण मान्छेले मासु खाँदैन थिए, स्पेसली जात अनुसार धर्म अनुसार। धर्मले त भगवान्ले त कहिले पनि कसैलाई काटमार गर्दा भन्दैन होइन। तर युद्धमा जाने मान्छे छ, जो मान्छे क्षेत्रीय छ, उनीहरूको लागि चाहिँ फेरि तन्त्रविद्या एकदम इम्पोर्टेन्ट छ होइन। उनीहरूले चाहिँ बलिदान गर्छन्, बलि गर्छन्। अब म चाहिँ न युद्धमा गएको छु, न म वर्षैपछि सधैँ मासु खाइरहेकै छु, हिजो भर्खर पनि मासु खाएँ आज पनि खाइरहेको छु भने त्यस्तो मान्छेले चाहिँ एकदम बलि दिनुपर्छ भनेर त्यसलाई ठुलो आवाज गर्नुपर्छ जरुरी छैन। तर ठिकै छ, फेस्टिभल छ, मान्छे साथीभाइ भेट गएको छ भने मान्छेले मासु त खाइरहेको थियो नि त, त्यसरी खान पाइयो। तर धर्मको नाममा भगवान्को नाममा यो हो भनेर यसलाई एकदम प्रमोट गर्नु पनि त्यति राम्रो होइन। तर आफ्नो हिसाबमा ठिकै मनाउँदाखेरि माछा मासु खाइन्छन्, सबैले टर्की खाइरहेछन् विदेश होइन, हामीले पनि माछा मासु खान्छौँ होइन। तर पहिला कहाँबाट आयो त भन्दा पहिला वर्ष दिनमा नि खान्थे मान्छेले होइन, विशेष देवीको पूजा गर्दा मात्रै खान्थे, अनि त्यो भएर त्यो स्पेसल थियो। अब अहिले त मासु नखाने को होला र होइन, सबैले सधैँ वर्षैभरि मासु पाइन्छ होइन, सधैँ खान पाइरहेको छ खसीको मासु भने त्यो दिन मात्रै मासु खान पाएँ ओहो भन्नुपर्ने जरुरत छैन नि त पहिला जस्तो।
खास मलाई पनि त्यही लाग्छ, सानो मिनिमलबाट स्टार्ट भएर अहिले म्याक्सिमम् भइसक्दाखेरि यो कन्फ्लिक्ट चाहिँ त्यहीँ गएर हुन्छ जस्तो लाग्छ। सो दसैँकै हामीले महिमाकै कुरा गर्दाखेरि हामीले लाउने टिका जमरा होइन, हामीले पाउने आशीर्वाद, त्यसको चाहिँ के अर्थ हुन्छ?
यस्तो जहिले पनि हाम्रो कल्चरले हाम्रो संस्कृतिले चाहिँ हामीलाई के सिकाउँछ भने हामीभन्दा ठुलो मान्छेले चाहिँ हामीलाई के गर्नुपर्छ, हामीले रेस्पेक्ट गर्नुपर्छ। गुरुलाई सबभन्दा बढी मान्नुपर्छ भन्ने हाम्रो संस्कार हो नि त। गुरु जस्तै हामीभन्दा ठुलो उमेरको मान्छेले लाइफमा केही न केही एक्सपिरियन्स भइसकेको हुन्छ। उमेर नै के हो त सबभन्दा ठुलो टिचर हो। भनेपछि बुवा आमा त यसै पनि ठुलो भइहाल्नु भयो, तर काका काकीहरू पनि को हो त उमेरले उनीहरूलाई हामीभन्दा पाको बनाएको हुन्छ, उहाँहरूको इन्स्ट्रक्सन लिने हो। हामीले चाहिँ के दिन्छौँ, आयु दोहोर्नु छ त्यही भने मन्त्र फुक्यो त्यही चिज दोहोऱ्याएको छ दोहोऱ्याएको छ होइन। तर त्यो मन्त्रमा को मान्छे कस्तो थियो होइन, दुर्योधनको के क्यारेक्टर थियो, अश्वत्थामाको के क्यारेक्टर थियो, त्यो कथा सुन्ने हो कि उनीहरूको मुखबाट। हामीले उनीहरूकोबाट धेरै चिज सिक्न सक्छौँ। जहिले पनि तपाईँले याद गर्नुहोस् होइन, जब महाभारतको युद्ध हुन्छ, जब रामायणको युद्ध हुन्छ, हरेक कथाहरूमा के देखाइयो हुन्छ नि, ठुल्ठुलो मानिसहरू मर्दाखेरि अर्को एकजना मान्छेहरू उनीहरूसँग कथा सुनिरहेको हुन्छ। मान्छेले जीवनको अन्तिम क्षणमा के दिन्छ त, ज्ञानहरू बाँड्छ। आजकल पो किताब छ, इन्टरनेट छ, च्याट जिपिटी छ। पहिलाको मान्छेले त शिक्षा पाउने कहाँबाट हो त, आफूभन्दा अग्रजबाट हो नि त। इन्स्ट्रक्सन लिने हो नि त, उनीहरूको गाइडलाइन्स लिने हो। अहिले त अब च्याट जिपिटी जेनेरेसन छ, कसैलाई पनि कसैको इज्जत पनि छैन, रेस्पेक्ट पनि छैन। त्यो कारणले हामीले त्यो कल्चर क्यारी ओभर गर्नै सकेका छैनौँ क्या। हाम्रो कल्चरले चाहिँ के सिकाउँछ त, हामी वेस्टर्नर जस्तो होइन, हाम्रो कल्चरले चाहिँ जहिले पनि आफूभन्दा ठुलोलाई आदर गर्ने, सम्मान गर्ने, उनीहरूले भनेको कुरा सुन्ने, त्यो लिने। उसले के दिन्छ त, त्यो आशिष दिएको होइन क्या। उसले त्यो मन्त्र सुनाएर सबैले त्यही 50 चोटि मन्त्र भनेर त मतलब भएन। हरेक मान्छेले लाइफमा आफ्नो एक्सपिरियन्सहरू सुनाउने हो त्यो दिन होइन। मेरो काकाले मैले यो यो कुरामा गल्ती गरेँ जिन्दगीमा, तँ यो नगर है बाबु भन्ने हो होइन। काकीले आएर मैले यो गल्ती गरेँ नानी, यो नगर है बाबु भनेर सिकाउने दिन हो क्या। सो हाम्रो कल्चर चाहिँ जहिले पनि ठुलोबाट रेस्पेक्ट गरेर उहाँहरूसँग तपाईँले के सिक्नुभयो जिन्दगीमा, के जान्नुभयो, के भोग्नुभयो, त्यो चिज मलाई पनि जाउँ ताकि मैले त्यो गल्ती नगरौँ र राम्रो बाटोमा लाग्न पाऊँ भन्ने एउटा त्यो हो क्या आशिषको अर्थ चाहिँ।
हजुर, जमराको चाहिँ अघि हामीले अलिकति कुरा त गऱ्यौँ होइन, लाइक अरू त्यो बाहेक अरू केही कुरा छ?
मोस्ट प्रोभाब्ली चाहिँ फ्लावर र प्लान्टहरू भनेको चाहिँ के हो त, नेचरमै प्राप्त हुने चिज हो र हामीले नेचरलाई चाहिँ के गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। How nature works हामीले बुझ्नै पर्छ होइन। अहिलेको मान्छेको लागि लग्जरी छ, चामल किनेर लिएर आउनुहुन्छ सकियो, तर त्यो बेलाको मान्छेको लागि त्यो एउटा के हो त, इसेन्सियल पार्ट अफ लिभिङ हो। त्यो नजानिकन मान्छे बाँच्नै सक्दैन थियो नि त। सो त्यसलाई पनि हामीले रेस्पेक्ट गरेको। हामीले धर्मले चाहिँ के सिकाउँछ भने पानीलाई पूजा गर्नुहोस्, जललाई पूजा गर्नुहोस्, जनावरलाई धरी पूजा गर्ने धर्म हो हाम्रो भनेको। एभ्रिथिङ अराउन्ड you nature, हामी चाहिँ के हो त, प्रकृति पूजा गर्ने जात हो क्या होइन। हाम्रो धर्मले हाम्रो प्रकृति नेचरलाई पूजा गर्न सिकाउँछ। हरेकचोटि पानीलाई धरी हामीले कहिले पनि नहेप्नुहोस्, पानीलाई पनि कहिले नथुक्नुहोस्, पानीमा नमुत्नुहोस् भनेर सिकाइरहेको हुन्छ नि। अब अहिले ढल मिसाइन्छ बेग्लै कुरा हो, तर मान्छेले हामीले कहिले पनि पिसाब फेर्दा दिशा गर्दा जहिले पनि खोलाबाट एकदम पर अपस्ट्रिममा पनि कहिले पनि नगर्नुहोस् भनेर सिकाउने धर्म हो नि त हाम्रो, होइन। मान्छेले त्यो कुरा बुझेन, अहिले आएर ढल मिसाइयो बेग्लै कुरा हो, तर खोलालाई हामीले एकदमै देवी मानेर रेस्पेक्ट गर्थ्यौँ, होइन। पानी हाम्रो लागि त्यति इम्पोर्टेन्ट छ, नेचर हाम्रो लागि त्यति इम्पोर्टेन्ट छ। हामीले नेचर पूजा गर्ने धर्म हो र त्यो नेचरमा खानेकुरा दिने भनेको त अन्न हो नि त, अन्नलाई पूजा गर्न सिकाइरहेको छ क्या। अब हामीसँग मैले भने हामीसँग जे छ त्यही दिने हो, ठुला बडाले के दिने त आशिष दिँदाखेरि ल भनेर त्यही शक्ति दिने हो।
उच्च उच्च कोटिको अन्न होइन, ट्रिटमेन्टमा पनि युज हुन्छ जौ त एकदम धेरै। हजुर। सो अब हामी दसैँमै रहेर कुरा गर्दाखेरि दसैँमा पहिला पहिला त अब दसैँ आइसकेपछि नयाँ लुगा किन्ने भन्ने हुन्थ्यो, रौनक हुन्थ्यो होइन, किनभने नयाँ लुगा किन्नलाई दसैँ नै वेट गर्नु पर्थ्यो। अब अहिले अवस्था समय त्यस्तो छैन। यो समय अबको दसैँ चाहिँ अब जस्तो हजुर मोडर्न एस्ट्रोलोजर हुनुहुन्छ, त्यसै गरेर मोडर्न दसैँ चाहिँ अब कस्तो कस्तोमा हुनुपर्छ, मान्छेले ध्यान दिनुपर्ने कुराहरू के के हुनसक्छ?
सबभन्दा बढी मैले देखेको है, म विदेशमा धेरै काम गर्ने भएर हामीलाई चाहिँ के सिकाइन्छ भन्दाखेरि दान गर्नुपर्छ है भनेको छ है। मैले ज्योतिष हुँदाखेरि मैले सोल्युसन दिँदाखेरि जहिले पनि मानिसलाई दानको बारेमा बढी सोल्युसन दिन्छु, त्यो चाहिँ काम गर्छ भन्ने मलाई लाग्दछ है। र मैले जति पनि क्रिस्चियनहरूसँग काम गरेको छु नि त, उनीहरूले चाहिँ एकदम धेरै डोनेसन गर्दो रहेछ, जबकि हाम्रो धर्मले चाहिँ डोनेसन सिकाएको छ, तर हामीले यहाँ डोनेसन देखेकै छैनौँ। नयाँ लुगा त किनौँ, पुरानो लुगा के गर्ने त नि, होइन, त्यसलाई डोनेसन गर्न पनि त सिक्नु पऱ्यो नि त। जबकि हाम्रो धर्मले जति डोनेसन कुनै पनि धर्म संस्कृतिले सिकाएकै छैन। तपाईँको राशि अनुसार अनि तपाईँको ग्रह कमजोर अनुसार एभ्री चिजको लागि के छ, डोनेसनको दिन छ, बार छ, कस्तो डोनेसन गर्ने, कति डोनेसन गर्ने पनि छ। भनेपछि हाम्रो कल्चरको मेन कोर पार्ट के हो त, डोनेसन हो। तर अब सोल्युसन के दिनुहुन्छ, औँठी लाउने दिनुहुन्छ, पूजापाठको सोल्युसन दिनुहुन्छ। ती सब ज्योतिषहरूलाई के थाहा छैन त, वा कुनै पनि पुजारीलाई के थाहा छैन, दान जति ठुलो ऊ केही पनि होइन। अब तपाईँले कर्णको कुरा सुन्नुभएको छ, दानवीर कर्ण हुन्छ, कति क्यारेक्टरहरू आउनुहुन्छ, सबै क्यारेक्टरले के गरेर हुन्छ त, दान गरेर आएको हुन्छ क्या। कल्चरमा त रहेछ, तर तपाईँले फ्रेङ्कली भन्नुहोस्, अहिले सुन्नु भएको छ कसैले दान गर्नुहोस् भनेको सुन्दै सुनिँदैन क्या, हाम्रो कल्चरमा छँदै छैन। जबकि तपाईँको जति पनि एनजिओ आइएनजिओ चलेको छन् सबै डोनेसनबाट चल्छ। कति मान्छे होला सोच्नु त विदेशमा सबैले डोनेसन दिएर बिलियन्स अफ डलर कलेक्सन भएर आइएनजिओ एनजिओ चलिरहेको छ, होइन। उनीहरूलाई विदेशी एजेन्ट भन्छन्, क्रिस्चियनिटी कन्भर्ट गर्न आयो भने दोष पनि लाग्छ, छन् त्यस्ता पनि खराब एनजिओहरू पनि छन्, तर अधिकांश एनजिओले त राम्रो काम गरिरहेको छ नि त, होइन। उनीहरूले समाज सेवाको लागि काम गरिरहेको छन्। त्यो चाहिँ हाम्रो धर्म हो क्या, त्यो चाहिँ हाम्रो संस्कृतिले सिकाउँछ, हाम्रो संस्कारले हामीलाई त्यो सिकाउँछ। अब त्यो चिज चाहिँ लोप भएर गयो है। अब मेरो तपाईँको अघि क्वेसन चाहिँ दसैँ कसरी मनाउने हो भन्दाखेरि दसैँ चाहिँ दान गरेर मनाउने हो। कुनै पनि अब यो मैले जुन अहिले हाम्रो ग्रहणको कुरा गऱ्यौँ, ग्रहणको बेलामा गरेको दान डबल लाग्छ, अब कुनै पनि पितृपक्षको गरेको चिजमा हाम्रो पितृहरूलाई प्राप्त हुन्छ भन्नु खोजेको के हो त खास? भन्न खोजेको चाहिँ एटलिस्ट त्यो बेलामा त दान गर, एटलिस्ट त्यो बेला गरेको दान चाहिँ डबल लाग्छ भने डबल लाग्ने होइन क्या, तर एटलिस्ट त्यो बेलामा त गर, एउटा मोटिभ त पायो नि, गर न दान गर भन्ने सिकायो क्या धर्मले।
हजुर। अब दसैँ हामी अब भिक्ट्री होइन, सत्य असत्यमाथि सत्यको विजय भनिन्छ होइन।
असत्यमाथि सत्यको हजुर विजय।
यसको मूल कथाको रूपमा चाहिँ हामीलाई बताइदिनुहोस् न, यो कस्तो कस्तो के के भएको थियो?
अब यो जुन देवीवाला कथा छ यसको चाहिँ रमाइलो पार्ट छ र यसमा चाहिँ के छ भने जुन भैँसी भन्ने चलन छ नि, यो भैँसीको चाहिँ के छ भने महिमासुरको चाहिँ बुवा चाहिँ भैँसीसँग लभ पर्छ उहाँको, होइन, भैँसीसँग विवाह हुन्छ है, राक्षसी कथाहरू हो। अनि छोरा चाहिँ यस्तो तेजस्वी जन्मिन्छ कि जसको चाहिँ बहुरूप लिन सक्छ, उसले भैँसी पनि हुनसक्छ, अरू एनिमल पनि हुनसक्छ, र ऊ कहिले पनि के हुँदैन त, मर्दैन भन्ने उसले वरदान पाउँछ। तर कहिले पनि नमर्ने वरदान कसैलाई पनि दिएको छैन। हाम्रो कथामा सबै राक्षसले के माग्छ त ब्रह्मासँग, म अमर हुँ अजर हुँ भन्छन्, होइन। उसले के भनेर खोप्छ, अब हामीले जुन महिलाको कुरा गऱ्यौँ, मेन्सुरेसनको कुरा गऱ्यौँ, यहाँबाट पनि थाहा हुन्छ क्या मेन्टालिटी कस्तो छ, केटा मान्छेको मेन्टालिटी कस्तो रहेछ त भन्ने कुरामा उसले के भन्छ भने केटा मान्छेले चाहिँ मलाई मार्न नसकोस् भनेको छ क्या उसले वरदानमा त। केटीलाई के छ त एकदम हेपेको छ, उसले इन्सल्टिङ हिसाबमै भनेको, मलाई केटीले त सक्दै सक्दैन मार्न, म अति बलियो, म अति पावरफुल मान्छेलाई कसैले पनि के गर्न सक्दैन। त्यहाँबाट देवीको जन्म भएको है। अब देवीको जन्म हुनुको लागि के चाहियो त, त्रिदेव विष्णु ब्रह्मा महेश्वर मिलेर पनि महिषासुरलाई मार्न नसकेपछि तिनैजनाको शक्तिलाई कम्बाइन भएर देवी बनाएको। भनेपछि देवी यति शक्तिशाली हुनुभयो कि टेक्निकल्ली त उहाँ अति शक्तिशाली त कोही पनि नहुने भयो। तिनवटा देवलाई पूजा गर्नुभन्दा एकजना देवीलाई पूजा गर्नु पुग्यो, होइन। देवीमा त्यति शक्ति थियो, होइन, महिषासुरलाई मार्नुपर्ने थियो है। त्यो जुन भैँसीवाला कथा आउँछ त्यो उहाँलाई मार्नलाई त्यतिसम्म इनर्जी दिएको है। त्यो एउटा कथा भयो। अब यतापट्टि रावणको कथा आउँछ है। अनि कतिजनाले चाहिँ रावणलाई चाहिँ एकदम हुन्छ नि हिरो हो, ऊ चाहिँ एकदम महापण्डित हो, महाज्योतिष हो भन्ने चलन पनि छ क्या। तान्त्रिक विद्या पनि थाहा भएको, ज्योतिषशास्त्र पनि एकदम पढेको, एकदम धेरै नलेज भएको। तर धेरैजनाले चाहिँ कथा रामायणको के बुझ्नुहुन्न भने ऊ चाहिँ एकदमै नराम्रो क्यारेक्टरको मान्छे हो, महिलाहरूलाई बलात्कार गर्ने, महिलाहरूलाई अब्डक्सन गर्ने, लिएर आउने, आफ्नो राज्यमा राख्ने, जो मन पऱ्यो त्यसलाई उसले किडन्याप गर्ने, त्यो चाहिँ उसले बारम्बार गरेर आएको कथाहरू आउँछ क्या है। मान्छेले त्यो पार्टलाई धेरै हाइलाइट गर्दैनन्, बुझ्दैनन्। अनि रावण पनि राम्रै हो, ऊ पनि पण्डित हो, महापण्डित महाज्ञानी हो भन्छ। ज्ञानको अहङ्कारले कहिले पनि मान्छेलाई के गर्न सक्दैन त, अगाडि बढाउन सक्दैन। ज्ञान हुनु आफ्नो ठाउँमा छ, तर उसलाई के थियो त, अहङ्कार थियो, त्यो नै उसको डाउनफल भयो। तर ऊ चाहिँ वुमनाइजर भन्छ नि, त्यस्तो टाइपकोमा चाहिँ उसको मेजर इस्यु त्यो हो, त्यो कथामा लेखिया छ, तर मान्छेले सिरियलहरूमा त्यो देखाउँदैन क्या। अनि यो कुरा कहाँबाट थाहा हुन्छ भन्दा बलि राजा भन्ने आउँछ क्या। बलि र सुग्रीवको युद्ध हुँदाखेरि बलि राजालाई किन राजाले चाहिँ रामले किन सपोर्ट गर्नुभयो त भन्दाखेरि बलि मार्नको लागि। बलि र रावणको चाहिँ फेरि टाइअप हुन्छ, उनीहरू दुईजना क्राइमको लागि के हो त एकदम पपुलर। उनीहरू चाहिँ केटी मान्छे कोही राम्रो देख्यो भने आफ्नो लागि पाउँछु, मैले लिनुपर्छ भन्ने कुरा हुन्छ। उसले भाइको श्रीमती पनि लिएको हुन्छ। रावणलाई चाहिँ सीता लानु छ, सीता संसारको सबभन्दा राम्रो मान्छे हो भनेर उसलाई के पारेको छ त, शूर्पणखाले एउटा मेसेज दिइसकेको हुन्छ क्या। So they were very evil character, एकदमै रङ थियो। उनीहरूलाई मार्नु नै के थियो त, असत्यमाथि सत्यको विजय थियो क्या। रामको उद्देश्य के थियो त, राम एज अ राजाको उद्देश्य चाहिँ त्यो अन्याय गर्ने त्यो पापी रावणलाई चाहिँ मार्नु थियो। कोही कोही मान्छे चाहिँ रावण पनि एकदम राम्रो हो भन्नुहुन्छ, तर उहाँहरूले त कथै नबुझेर हो, सिरियलमा सबै चिज देखाइया हुँदैन होइन। तर Ravan is not good character.
So यही एउटा स्टोरी हो।
हजुर, दुईवटा स्टोरी भयो, एउटा इन्डियातिर मानिने रावणलाई मारेको भयो, अब देवीले जुन महिषासुरलाई मारेको कुरा छ त्यो चाहिँ यतापट्टि हाम्रो नेपालतिरको चाहिँ देवीवाला कल्ट भयो।
हजुर, यो भयो हो। यो देवीवाला अलिकति भन्नुहोस् न।
हो, देवीवाला कल्टमा चाहिँ के बुझ्नुपर्छ हामीले भन्दाखेरि नेपाल चाहिँ तान्त्रिक भूमि हो। मैले भने देवीको पूजा जहिले पनि तान्त्रिकसँग डिपेन्डेन्ट छ होइन। देवीलाई धरी त्यो राक्षसलाई मार्नलाई 10 दिन लागेको छ क्या है। देवीसँग के छ त, सुदर्शन चक्र छ, त्रिशूल छ, सबै चिज जुन ब्रह्मा र विष्णुको सबै सम्पूर्ण शक्ति मिलेर देवीमा चढेको छ। अनि यहाँ चाहिँ हामीले कल्चर बुझ्नुपर्छ क्या। मेन कुरा हामीले संस्कार, हाम्रो संस्कृतिले चाहिँ केटी मान्छेलाई कस्तो रेस्पेक्ट दिएको छ वा छैन, वा मेन्सुरेसनलाई के गर्यो भन्ने क्वेसन त मान्छेले जहिले नै आउन सक्छ। होइन, रङ हो कि रङ हो, मैले भन्दामा राइट हुन्छ भन्ने जरुरी छैन नि त। How can it be भनेर हामीले पनि लोजिकली सोच्न सकिन्छ क्या। जब देवीलाई सबभन्दा हाइएस्ट फर्म अफ गड मानिएको छ भने अब रामहरूकै कथा पढ्नुभयो भने पनि उनीहरूले विजयमा जानु अगाडि के गरेका छन् त, देवीकै आराधना गरेर गएका छन् क्या, देवीकै पूजा गरेर गएका छन् भनेपछि ऊ त विष्णुको रूप हो नि त। विष्णु मान्ने विष्णु कल्टहरूले, कल्टको फरक छ है अलिकति। कल्ट के बुझ्नुपर्छ नि, अहिले तपाईँले हरे कृष्ण एउटा कल्ट देख्नु भएको छ, कृष्ण मात्रै मान्ने हो। राधा कल्ट भनिन्छ फेरि अचम्मको होइन, त्यहाँ चाहिँ कृष्णबाट पनि अझ राधालाई मात्रै भगवान् मानिने हुनुहुन्छ होइन। सो ओभर the time हिन्दूमा एउटा एउटा देवीहरू देवताहरूलाई चाहिँ समातेर एउटा कल्ट अगाडि बढ्छ। अब शिवलाई मात्रै एकदम शक्तिको रूपमा मानिने हुन्छ होइन। शिव पुराण पढ्नेले शिवलाई हिरो देखाइया हुन्छ, त्यो चाहिँ सबभन्दा पावरफुल गड मानिया हुन्छ। तर त्यो सबै मानिँदा मानिँदै पनि देवी चाहिँ के हो त, ती गडहरूमध्येमा पनि सबभन्दा पावरफुल गड हो होइन। त्यही भएर देवी कल्ट चाहिँ तान्त्रिक विद्या भएको ठाउँ नेपाल जस्तो ठाउँमा चाहिँ हामी देवीलाई बढी मान्छौँ। तपाईँले मूर्तिहरू मन्दिरहरू हेर्नु पनि थाहा हुन्छ, राम मन्दिर कतिवटा छ काठमाडौँमा, एकदम थोरै छ। तर देवी मन्दिर याद गर्नुहोस् एकदम धेरै छ। त्यहीँबाट पनि थाहा हुन्छ कि तपाईँ 9 दिनमा 9वटा मूर्ति मन्दिर जान नि भ्याउनुहुन्न काठमाडौँमा, त्यति धेरै मन्दिर छ देवीको। तब राम मन्दिर कतिवटा छ त? छैन नि त। भनेपछि हामी कस्तो खालको जात रहेछौँ, हाम्रो धर्म के रहेछ नेपालको भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ क्या। कसैले मैले हो भनेर भएन नि त। ओभर the time त मल्ल पिरियड अगाडिदेखि नै मन्दिरहरू त बन्दै गइरहेका छन्, तर हामी चाहिँ देवी पूजामा बढी लागेको। जब इन्डिया जानुहोस्, इन्डियामा फेरि हनुमानको मूर्ति पनि त्यत्तिकै देखिन्छ, रामको मूर्ति पनि त्यत्तिकै छ, राम त्यत्तिकै पूजा गर्नुहुन्छ, तर हाम्रो ठाउँमा चाहिँ अलिकति कम छ। जब ती हनुमानको मूर्ति खोज्छ काठमाडौँमा कतिवटा छ, दुई तिनवटा खोज्न पनि गाह्रो छ होइन। गणेश हेर्नुहोस्, फेरि गणेशको थुप्रो भेटिन्छ होइन। सो अब ज्योतिष भएर नि कुरा किन थाहा हुनु जरुरी छ भन्दाखेरि मङ्गलबारको लागि कसैले सोल्युसन दिनु पऱ्यो, मङ्गलको सोल्युसन दिनु पऱ्यो भने इन्डियाको ज्योतिष शास्त्रमा पढ्नुहोस् भने सबै हनुमानलाई पूजा गर्नु भनेको हुन्छ। हामी नेपालको ज्योतिषले चाहिँ गणेशजीलाई पूजा गर्नु भन्नु पर्ने हुन्छ, किनभने हनुमानको मूर्ति हनुमानको उनै के छ त कम छ है। त्यो अभाइलेबिलिटी अफ गड पनि हेर्नु पऱ्यो।
यो 10 दिनमा चाहिँ स्पेसिफिकल्ली डिफ्रेन्ट डिफ्रेन्ट त्यस्तो के के गर्नुभयो देवीले?
होइन, यो चाहिँ वार मात्रको कुरा आउँछ।
ए ओके।
त्यो कथामा चाहिँ तपाईँको पुरै 10 दिन युद्धै मात्रै छ, अब उतापट्टि पनि छैन यतापट्टि पनि छैन, देवहरू र राक्षसहरूकै युद्ध मात्रै कन्टिन्युस। त्यसमा स्पेसल्ली त्यस्तो यो दिनमा यो भयो, यो दिनमा यस्तो भनेर ब्रेकडाउन अलिक कमै छ। रामको केसमा यतापट्टि रामायणको कथा चाहिँ अलिकति डिटेलमा छ, रावणलाई कसरी मार्नु पऱ्यो भन्ने कुरा चाहिँ। तर यतापट्टिको केसमा चाहिँ महिषासुरलाई मार्ने बेलामा चाहिँ त्यति धेरै डिटेल चाहिँ कथा छैन।
रावणलाई एकदमै बुद्धिमानी भन्ने पनि केही जमातहरू उहाँले के के आधारमा भन्नुभएको होला? यो के देखिन्छ यसमा?
यस्तो छ हो। अब यो चाहिँ ज्योतिषलाई एकदम इम्पोर्टेन्ट क्वेसन हो है।
म
मैले भने नि धेरैजनाले नबुझ्नु भएको पार्ट चाहिँ वुमनाइजरवाला पार्ट हो होइन। उहाँलाई चाहिँ शूर्पणखाको कथा पनि रङ छ क्या। धेरैजना मान्छेले के भन्नुहुन्छ नि, शूर्पणखाको चाहिँ नाक काट्यो कान काट्यो, त्यही भएर उहाँले चाहिँ बदला लिन बहिनीको लागि रावणले सीता हरण गरेको हो भन्छ। त्यो एकदम रङ कथा हो। शूर्पणखालाई के थाहा थियो, मेरो दाइ यतिसम्म खराब छ कि उसलाई कुनै पनि राम्रो स्त्री छ भनिदियो भने उसले त्यो स्त्रीलाई जसरी नै अपहरण गर्छ भन्ने उसलाई थाहा थियो। उसको रूप काटेको नाक काटेको कथा उसले भन्दैन रावणलाई गएर, मलाई यस्तो गर्यो, मलाई अपमान गर्यो लक्ष्मणले, त्यसलाई मार भनेर भनेको भए रावणले मान्दैन थियो, रावण जाँदैन थियो। उसले के गर्छ, रावणका गएर हेर्नु दाइ, संसारको सबभन्दा राम्रो केटी देखेर मैले आज आएँ, तेरो लागि त त्यो केटी जति राम्रो संसारमा हुनै सक्दैन, त्यसलाई श्रीमती बना, त लिएर आ भनेर उसले के गर्छ, प्रोभोक गर्छ क्या। अनि शूर्पणखाले भनिसकेपछि ओ हेर्न जाउँ त कस्तो केटी रहेछ भन्या भएर उसले बल्ल सीता हरण गर्नु गएको हो। अनि त्यहाँ रामायणको कथा पनि कहिले कहिले कस्तो मिसइन्टरप्रिटेसन हुन्छ र रङ पनि हुन्छ। अब सबभन्दा अचम्म लाग्छ तपाईँलाई एउटा कुरा, लक्ष्मण रेखा भन्ने सबैले सुन्नुभएको छ है, वाल्मीकि रामायणमा लक्ष्मण रेखै छैन, त्यो कथै नै छैन, त्यो पार्टै छैन, यो सबै पछि थपेका कथाहरू।
सीतालाई लक्ष्मण रेखा त्यो घेराभित्र
हजुर हो। अब भएको के भने जुन त्यो गोल्डन हरिणको कुरा आउँछ त्यो रावणले पठायो होइन, त्यो हरिणले चाहिँ एउटा आवाज निकाल्छ क्या, राम मलाई मरे, म रामको आवाज निकाल्छ, म मरेँ लक्ष्मण मलाई बचाऊ, सीता मलाई बचाऊ, म मरेँ भनेर आवाज निकालिदिन्छ। त्यो सुनेपछि सीता एकदम विच्छेद भएर मर जस्तो हुन्छ, आफ्नो श्रीमान मऱ्यो, मर्न आयो, मलाई बचाऊ भनेको छ, लक्ष्मण गएर रामलाई बचाएर लिएर आउनु पऱ्यो भन्छ। त्यो हरिण लिन गएको राम त अब फर्केर नआउने भयो भन्ने भयो। तर लक्ष्मणलाई के हुन्छ, फुल्ली कन्फिडेन्स हुन्छ, मेरो दाई संसारमा कसैले पनि मार्न सक्ने मान्छे होइन, यसरी रुँदैन रुँदैन, यसरी रोएर कराएर लक्ष्मण आइज भनेर मलाई बचाऊ भन्ने मेरो दाई नै होइन, संसारका त्यत्रा राक्षसहरूलाई मारेर आएको दाईलाई यस्तो जब एउटा हरिण कोही राक्षस होला त्यसले केही पनि गर्न सक्दैन, यसो राक्षसले नै हामीलाई के गर्न खोज्यो, फसाउनु खोज्यो, म जान्न, तपाईँको सुरक्षाको लागि दाईले मलाई यहाँ राख्नु भएको छ, तपाईँ यहीँ बस्नुभन्दा सीता त्यो बेलामा एकदम भावविह्वल हुन्छ क्या, मेरो श्रीमान मरिसक्यो, म अब सबै मेरो म विधवा भइसकेँ, अब म बर्बाद भएँ भनेर रुवाबासी गरेर एकदम नराम्रोसँग गाली गर्छन् कि लक्ष्मण, यति पनि गर्न नसक्ने, दाईलाई पनि बचाउन नजाने, एकदम एक्सट्रिम फर्ममा पुगेपछि लक्ष्मणले सक्दै नसकेपछि मलाई यतिसम्म तपाईँले नराम्रोसँग बोल्नुभयो, जिन्दगी केही नगरेको मान्छेलाई मलाई यति नराम्रो भन्नुभयो, ठिक छ भनेपछि उसले वन जङ्गल प्रकृति भने हाम्रो प्रकृति पूजा नि, वन जङ्गललाई के भनेर जान्छन् भने लक्ष्मणले प्लिज मेरो आमासँग रहो सीता, उहाँलाई रक्षा गरिदिनुहोस् र म चाहिँ दाजुलाई खोज्न जान्छु भनेर गएको हुन्छ। त्यहाँ कुनै रेखा खोलेको कथा चाहिँ वाल्मीकि रामायणमा छैन। यो कुरा किन बुझ्नु जरुरी छ भन्दा हामीले पढेको कथाहरू नै गलत हुँदो रहेछ नि त, अब मल्टिपल भर्सन अफ कथा हुँदो रहेछ। भनेपछि के हो त, हाम्रो रिलिजन चाहिँ के रहेछ त, रिजनल रहेछ। रिजनल भनेको ठाउँ ठाउँमा बेग्लै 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 कथाहरू लेखिएका हुँदो रहेछन्। इन्डिया कति ठुलो छ, नर्दर्न इन्डियामा एउटा कथा हुन्छ, साउदर्न इन्डियामा एउटा कथा हुन्छ। रावणलाई नि हिरो मान्ने मान्छे कहाँबाट आयो त भन्दाखेरि साउदर्न इन्डियामा के भयो त, श्रीलङ्का नजिकको भएको मान्छेले त्यहीँको ठाउँको कथा लेखे क्या। उताबाट उसले इन्टरप्रिटेसन उसको एङ्गलबाट के देखायो त, ऊ त राजा हो, ऊ बलियो हो, उसको काम चाहिँ अरू कसैले श्रीमती पाउनुपर्छ भनेर उसको शूर्पणखाको अर्कै कथा बनाइदियो। कथा मिसइन्टरप्रिटेसन हुन्छ। तपाईँले कथा पढ्दैमा यही हो भनेर सत्य बुझ्नु हुँदैन, कथाको आउटलाइन बुझ्ने हो, कथाको फर्मेट बुझ्ने हो, कथाको मेसेज बुझ्ने हो क्या। यङ जेनेरेसनले चाहिँ के गर्नु भएन भन्दाखेरि से नो टु ऋषि पञ्चमी होइन कि से नो टु के हो त, रङ कल्चर छ भने त्यसलाई हटाउनु पऱ्यो। त्यो कहाँबाट आयो त त्यो कथा, कसैले कथै लेखाएको छ ऋषि पञ्चमीमा छुनुहुन्न यस्तो यस्तो भनेको छ भने त्यो कसले लेख्यो, कहाँबाट आयो भन्ने पनि अब के लेभलमा हामी पुग्नु पऱ्यो त, क्वेसन एन्सर गर्न सक्ने लेभलमा पुग्नु पऱ्यो, डिबेट गर्न सक्नु पऱ्यो। र त्यसको कल्चरल मेसेज के रहेछ त, रुट कज के रहेछ त भने सीताले के गर्यो त, एउटा बाउन्ड्री ब्रेक गरी भने हो नि त, लक्ष्मण रेखा ब्रेक गरी भनेको not necessary कि बाँड यसरी घोप्यो, उसले त्यहाँ सर्कल बनायो, त्यो पावर थियो, त्यस्तो कथा केही पनि वाल्मीकि रामायणमा छैन है। सो कति स्टोरिजहरू चाहिँ के हुन्छ, भर्सन अनुसार फरक फरक हुन्छ, अनि त्यो सबैलाई कम्पाइल गरेर लास्टमा हामीले एउटा ओरिजिनल स्टोरी बनाउँछौँ। अनि रामलाई पनि एकदम नराम्रो इमेज देखाउनलाई होइन, हामीले रामलाई हजुर त्यो कथा पनि किन आइरहेको छ त, कहाँबाट आयो त भन्दाखेरि उत्तरकाण्ड भन्ने आउँछ क्या रामायणमा।
म यहीँ आउनेवाला थिएँ। अब
उत्तरकाण्ड पनि के हो त, पछि जुटिएको कथा हो। आदर्श पुरुष भन्ने मान्य छ नि त होइन। अहिले पनि कतिजना महिलाहरूले रामलाई एकदम गाली गर्नुहुन्छ क्या, त रामायण पढ्ने फुर्सद पनि छैन, रामायणको कथा पनि थाहा छैन, तर साँच्चीको उत्तरकाण्ड त छ नि त, अब कहाँबाट आयो त त्यो? तपाईँले अहिले पनि कतिजना मिसनरीहरू देख्नुहुन्छ, क्रिस्चियन धर्म फैलाउनेहरूले पनि गीता बाँडेको देख्नुहुन्छ। मल्टिपल भर्सन अफ गीतामा भित्रपट्टि किताबको एउटा सर्टेन पान्नामा जिजस क्राइस्टको बारेमा लेखिएको हुन्छ। You won't believe, गीताकै किताबमा बिचमा एउटा च्याप्टर समातेर मान्छेहरू पिटेको ओरेको कति क्लिपहरू भिडियो पनि देख्नुभयो होला, किताब पनि भेटिन्छ अहिले मार्केटमा। भनेको मतलब के हो भने हरेकचोटि धर्मको लागि चाहिँ कसैले न कसैले एट्याक गरिरहेको छ है, त्यो एउटा मात्रै दोष दिनु खोजे होइन। तर रामायण पनि के भयो त, over the time over the period कति कथाहरू चाहिँ त्यसमा रङ बिसिँदै गए। रामायण कथा कहिले सकिन्छ, जब रावणलाई मारेर राम अयोध्या फर्किन्छन्, सक्यो, उनीहरूको सन्तान हुन्छ, उनीहरू ह्याप्पीली लिभिङ आफ्टर थियो नि त। तर त्यहाँ अब स्टोरी अर्कै एड भयो, सीतालाई फेरि वनवास पठाइयो, सीतालाई फेरि अन्याय गरियो। अब यो सबै स्टोरी चाहिँ पछि एड भएको। अब हो होइन कसरी थाहा पाउनु भन्दा तपाईँ अगाडिको 5वटा 6वटा च्याप्टर पढ्ने, त्यो 4वटा 5वटा च्याप्टरबाट हेर्दै गएपछि त्यो क्यारेक्टरको आर्क देखिन्छ क्या। त्यो राम भन्ने क्यारेक्टर कस्तो खालेका राजा थियो त होइन, उनी कति खालेको क्यारेक्टर, उसले श्रीमतीलाई कतिसम्म माया गर्थ्यो त भन्ने क्यारेक्टर हेर्दै गएपछि उसले लास्टमा गरेको एकैचोटि डाउनफल त हुँदैन त्यसरी कहिले पनि मान्छे विदाउट रिजन चेन्ज हुँदैन। भनेपछि लास्टको उत्तरकाण्ड भन्ने चिज चाहिँ मोस्ट प्रोभाब्ली हो। पोएटहरूले चाहिँ कतिसम्म एनालाइसिस गर्छ नि, यो लेख्दाखेरिको लाइन हुन्छ नि, सिग्नेचर हुन्छ क्या, एउटा स्टाइल हुन्छ लेख्ने एउटा आफ्नो आफ्नो कविको। पहिला पहिलाको सबै चिज त कविता हो, रामायण भन्ने त कविता हो, कथा जस्तो स्टोरी एक लाइनमा लेखिया होइन। भनेपछि कविताको पोएटिक फर्म नै त्यहाँ के रङ छ क्या, भनेपछि मोस्ट प्रोभाब्ली पछि एड भएको कथाहरू हुन्। भनेपछि त्यो मेक सेन्सै गर्दैन स्टोरीमा। भनेपछि हामीले के गर्न सिक्नु पऱ्यो, त्यसलाई डिस्कार्ड गर्न पनि सिक्नु पऱ्यो क्या। रामायणमा यही लेखाएको छ, यही हो, सिरियलमा यही देखायो, त्यो हाम्रो रामायण होइन है। हामीले पढ्न पनि सिक्नुपर्छ, कहिले कहिले पढ्न जान्नुपर्छ। यदि कथामा मिस्टेकै देखियो भने पनि त्यसलाई डिस्कार्ड गर्नु पनि जान्नु सक्नुपर्छ।
एक्ज्याक्टली, टाइम अनुसार आफू इम्प्रोभाइज त हुनै पर्यो नि होइन, किनभने त्यो बेलाको सोसाइटी जे थियो त्यही नै त बन्ने हो, त्यो बेला त्यही नै लेखिने हो।
चेन्ज भएको हुन्छ स्टोरीहरू। पऱ्यो। हो हो
अब आज हामीले लेखेको कुरा माइट बी अबको 100 वर्षपछि फेरि मिल्दैन होइन। सो त्यो छ। अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ है।
हस् हस्।
म यहाँ केही प्रश्नहरू सोध्छु, मलाई लाग्छ हामीले धेरै कुराहरू कभर गऱ्यौँ होला। हजुरलाई त्यस्तो केही छुटेको जस्तो लागेछ विजयादशमीलाई लिएर?
छैन, कुसे कथा त कति छन्, रामायण र महाभारत कथा सकिँदै सकिँदैन। अर्को एक दिन फेरि महाभारत र रामायणकै कथामा बसौँ होला।
हुन्छ हुन्छ। हजुरको लागि विजयादशमी दसैँ भनेर एक शब्दमा भन्नु पर्यो भने के हो?
मेरो चाहिँ फ्यामिली ग्यादरिङ। म चाहिँ आफूभन्दा ठुलो मान्छेहरूसँग मैले पनि आशीर्वाद दिने। आशीर्वादको अर्थ यो होइन कि आयु द्रोण सुते मन्त्र होइन, कथा सुन्ने, मेरो काकाले के चिज भोग्नुभयो त्यो सुन्ने कथा हो। मेरो फ्यामिली ग्यादरिङ हो मेरो लागि।
यसपालिको विजयादशमीमा कुन चाहिँ राशिलाई सबैभन्दा बढी फल मिल्नेवाला छ?
यो एन्सर चाहिँ म दिन्न होइन, किनभने मैले भने अनि सोलर इक्लिप्सको नि क्वेसन थियो, लुनार इक्लिप्सको नि क्वेसन थियो।
जस्ट
राशिले चाहिँ कहिले पनि फलादेश गर्न मिल्दैन है। फल जहिले पनि के आउँछ, हरेक मान्छेलाई इन्डिभिजुअली आउँछ, हरेक चिनामा फरक फरक हुन्छ। तपाईँको पञ्चम भावमा ग्रहण परेको थियो भने तपाईँको छोरछोरी सन्तानमा के हुन्छ, बिरामी पर्छ, गाह्रो हुनसक्छ। तपाईँको ग्रहण सप्तम भावमा परेको छ भने वैवाहिक जीवनमा कष्ट आउँछ भनेपछि
यस्तो एक्सप्लेन पाइएन, एउटा मात्रै भन्नु पर्यो यसो।
त्यो चाहिँ मिल्दैन, एन्सर हुँदैन। द्याट्स कसैले एन्सर दिनुहुन्छ भने म चाहिँ च्यालेन्ज गर्न सक्छु, that's wrong. म चाहिँ कहिले पनि जेनेरिक प्रेडिक्सन गर्दिनँ, स्पेसलाइज नै हुन्छ, मान्छे पछि फरक फरक प्रेडिक्सन हुन्छ, हरेक मान्छेले आफ्नो आफ्नो फल भोग्नुपर्छ।
ओके, हजुरको लागि अब यसमा चुज गर्नुपर्छ है, टिका र जमरामा एउटा चुज गर्नु पर्यो भने।
हजुर, टिका
ओके, दसैँमा सबैभन्दा राम्रो लाग्ने मन्त्र हजुरलाई कुन हो?
मन्त्र भन्दा पनि म चाहिँ मेसेजै भन्छु होइन, जुन आयुद्रोण स्वदेश छ, म चाहिँ एकदम रामायण महाभारत पढाए भएर मलाई त्यसको कथाहरूसँग हरेक क्यारेक्टर आउँछ क्या त्यसमा, र त्यति थोरै मन्त्र भए तापनि मैले मन्त्र रिपिट नगरे पनि त्यो मन्त्रको हरेक क्यारेक्टरको एउटा एउटा नेचर त्यसमा एक्सप्लेन गरिरहेको छ क्या।
या
अनि त्यो भएर एकदम मनपर्छ मलाई त्यो मन्त्र चाहिँ।
हजुरलाई पिङ खेल्न मनपर्छ कि चङ्गा उडाउन?
यसमा चाहिँ चङ्गा उडाउनु मलाई त्यति धेरै राम्रोसँग आउँदैन होइन, तर साइन्सको स्टुडेन्ट भए भएर एज अ इन्जिनियरिङ वाइज भन्ने हो भने चाहिँ चङ्गा उड्नु is very very important, र यो चाहिँ हाम्रो अलिकति छुट्यो पनि होइन।
अहिले लास्टमा गरौँला।
हस्,
अनि या दसैँमा हजुरलाई चाहिँ कुन कलरको लुगा किन्दै हुनुहुन्छ? कसैले भने कुन कलरको लुगा किन्न सजेस्ट गर्नु?
डेफिनेटली यसमा चाहिँ होइन, हामीले जुन अबिरको कुराहरू रातो रङ, मैले आज रातो लगाएको कारण फ्रेङ्कली भन्दा त्यही नै हो।
या
रातो चाहिँ विजयको सिम्बल हो होइन। मैले भने आर्मीको लागि, रगतको लागि मङ्गल रिप्रेजेन्ट गर्छ। एस्ट्रोलोजी वाइज पनि, विजया दशमी वाइज पनि। भने कसैले सेतो टिका लाउनुहुन्छ नि, म I can hardly welcome them होइन, एकदम राम्रो हो कल्चर वाइज, अब रातो थिँदा पनि दिएन। तर यदि विजया दशमीकै कुरा गर्नुहुन्छ, विनरकै कुरा गर्नुहुन्छ र मङ्गलको कुरा गर्नुहुन्छ भने चाहिँ red is the colour for Dashain, definitely red.
Okay, हजुरको लागि दसैँमा देवीलाई प्रार्थना गर्नु अझ बढी इम्पोर्टेन्ट हो कि परिवारसँग समय बिताउनु?
अब म चाहिँ भने म तन्त्रमा लागेको मान्छे होइन, भगवान्ले हाम्रो जहिले पनि सुन्नुहुन्छ। मेरो साधना, मेरो आस्था त छँदैछ, तर परिवारसँग भेट्दाखेरि त्यो देवीको कारणले गर्दाखेरि भेट्न पाइयो, त्यो गडसँग म यसै पनि ग्रेटफुल छु। तर मेरो लागि परिवार ठुलो हो होइन, देवीले त मेरो सधैँ सुन्नुहुन्छ नि होइन, ममा महिमा छ, महिमा काम गरेर आउँछ, उहाँले जहिले पनि देख्नुहुन्छ, मैले त्यो ढोगेर मात्र देख्ने त होइन नि होइन। त्यही भएर म चाहिँ परिवारसँग आशीर्वाद लिने बेला हो। देवीको प्रसाद त सबभन्दा जेठो मान्छेले गरिसक्नु भएको हुन्छ क्या घरमा, उहाँले पूजा गरेपछि चाहिँ मलाई पुग्यो क्या, मैले गर्नुपर्छ नि छैन।
हजुर आफूलाई एस्ट्रोलोजर भन्न रुचाउनुहुन्छ कि IT professional?
IT professional भन्छ, मैले प्रोफाइलमा लेखेँ होला एस्ट्रोलोजर, कुनै पनि भिडियोमा एस्ट्रोलोजर हो भन्दैन, तर कथा आउँछ नि त, कति सुनाउनुपर्छ मेरो केसमा लाइफमा यस्तो भएको थियो भनेर चाहिँ भन्न चाहन्छु होइन। Definitely I want to prove astrology as a science, मेरो लाइफको मोटो नै त्यही हो होइन। Definitely I will work on that, मेरो लाइफको जीवनको उद्देश्य त्यो हो। तर म चाहिँ फर्स्टमा चाहिँ साइन्सको स्टुडेन्ट हो, साइन्स नै माथि हो, साइन्सको माथि चाहिँ कुनै पनि चिज हुँदैन। र त्यो एस्ट्रोलोजरलाई चाहिँ म साइन्स बनाउनु चाहिँ मेरो लाइफको सबभन्दा ठुलो मोटो हो भनौँ न।
अहिले यो समयमा सबैभन्दा बलियो लाइक राशि चाहिँ कुन मान्न सकिन्छ?
मैले भने नि राशि बलियो हुँदैन है, लग्न पनि बलियो हुँदैन, हरेक इन्डिभिजुअलको चार्ट फरक हुन्छ। 5-5 मिनटमा जन्मेको मान्छेको भाग्य फरक हुन्छ है।
होइन, जस्तो मैले कुन कन्टेक्स्टमा सोधेँ भन्दा अहिले साढे साती छ भनिन्छ नि त मेष राशिलाई, त्यस्तै गरेर यो राशिलाई चाहिँ यो दसैँको समय यो समय राम्रो छ भन्ने त्यस्तो केही?
हजुर, 12 भागलाई एक भाग डिभाइजन गर्नु भने मेरो फेरि फिलोसफी नै के हो भने यो चाहिँ हुनु हुँदैन, यस्तो भन्नु हुँदैन, त्यो चाहिँ के हो त गलत प्रचार हो।
ओके,
सर्ट टर्मको लागि मेष राशि मालामाल भनेर टिकटक भिडियो भाइरल हुनु चाहिँ पाप हो, त्यसरी बोल्नु पनि हुँदैन, त्यो गलत कुरा हो, त्यो हुन पनि सक्दैन।
एक्ज्याक्टली।
8 बिलियन पिपललाई every individual is different, every individual has different character, र हरेकको भाग्य फरक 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 दिनमा फरक फरक चिज हुन्छ। सो जनरलाइज गर्न मिल्दैन। एस्ट्रोलोजीको गल्ती नै त्यही हो, एस्ट्रोलोजरको गल्ती नै त्यही हो, जनरलाइज गर्नु। It is very specific science
अब हामी यो सेगमेन्टबाट बाहिर निस्केर कुरा गर्दाखेरि चाहिँ जस्तो राशिमा ठ्याक्कै यही कुरामा मलाई अलिकति क्युरियस भएँ, जस्तो साढे साती भयो भनेपछि त्यो 7.5 वर्षसम्म केही राम्रो हुँदैन र?
हो, अब त्यही भएर अनि के हेर्नु, दशा पनि हुन्छ।
या।
साढे साती भनेको चाहिँ ट्रान्जिटबाट आउँछ। तपाईँको जन्मजात कुण्डली जुन छ त्यो कुण्डलीले 70% चिज होल्ड गर्छ, त्यसको माथि 20% केले होल्ड गर्नु सक्छ? दशाले होल्ड गर्छ। जम्मा 10% मात्र केले होल्ड गर्छ त? ट्रान्जिटले गर्छ। मिल्छ साढे साती नमिल्ने होइन, तर सोच्नु त त्यत्रो ठुलो पर्सेन्टेजमा 5, 10, 10, 20% पनि त्यसले उ गर्न सक्दैन, इफेक्ट दिन सक्दैन। इफेक्ट त हुँदो रहेछ तर त्यो थोरै इफेक्ट हो, त्यसलाई चाहिँ म त्यति धेरै कन्सिडर गर्दिनँ क्या।
ओके, चङ्गाको कुरा गरौँ न त अब। चङ्गाको महत्त्व के छ दसैँमा?
अब हाम्रो चाहिँ यहाँ धार्मिक कथामा चाहिँ कस्तो आउँछ भने दुई तिनवटा कथा आउँछ।
या।
एउटा कथामा चाहिँ रामले नै चङ्गा उडाएको पनि कथा आउँछ है, यो पछि जोडिया कथा होला मेबी होइन, तर रामले पनि चङ्गा उडाउँदै गर्दाखेरि चाहिँ स्वर्गमा चङ्गा पुगेर अड्केको कथा पनि आउँछ कि एकचोटि। र त्यो बाहेक पनि हाम्रो चाहिँ के भनिन्छ भने स्वर्ग लोक भनेको चाहिँ हामीभन्दा धेरै माथि छ, पितृहरूको लोक चाहिँ हामीभन्दा माथि छ भन्ने चलन छ। भनेपछि चङ्गा उडेर चाहिँ उहाँहरूसम्म हाम्रो मेसेज पुग्छ भन्ने चलन छ एउटा कथा। अर्को कथा आउँछ इन्द्रदेवसँगको होइन भने मैले अगेन हाम्रो रिलिजन हाम्रो एस्ट्रोलोजी चाहिँ केसँग रिलेटेड छ त? सिजनसँग छ। भने चङ्गा उडाउनुको मेसेज चाहिँ इन्द्रदेवलाई चाहिँ के हो त? अब पानी पर्न रोकिसक्यो, सक्यो, हाम्रो अब खेतीपाती सक्यो, अब हामी के गर्छौँ? रमाइलो मनाउँछौँ, दसैँ मनाउँछौँ, will take rest, हामी बिदामा छौँ भनेपछि अब इन्द्रदेवले पनि के भन्नुभयो, ए यिनीहरूको चाहिँ फेस्टिभल सक्यो, अब मैले पानी पार्न भएन भनेर रोक्नुहुन्छ। त्यही भएर पहिला पहिला हाम्रो त्यो खेतमा काम गर्ने ज्यापुहरू हुन्थ्यो नि, उहाँहरूले यदि दसैँ आउनुभन्दा अगाडि चङ्गा उडायो भने आएर पिट्नुहुन्थ्यो हामी बच्चा हुँदाखेरि काठमाडौँमा लिटरली।
हजुर।
किनभने त्यो त अर्थको अनर्थ लाग्यो नि त। चङ्गा उडाउनुको अर्थ त के हो? पानी रोक्नु हो नि त। भनेपछि पानी परेर बेलामा चाहिँ कहिले पनि चङ्गा उडाउनु मिल्दैन। चङ्गा उडाउनु भनेको रिल्याक्सेसन हो, इन्टरटेनमेन्ट हो र मेसेज टु the God हो कि ल हाम्रो खेतीपाती सक्यो, हामी रमाइलो गर्दैछौँ, दसैँ मनाउँदैछौँ भनेपछि दसैँसँग एकदम चङ्गाको लिङ्क छ। र यो चाहिँ पितृहरूसँग लिङ्क किन भयो भन्दा त्यहाँसम्म मेसेज पुग्छ है भन्ने हो। मैले भने अगेन इन्जिनियरिङ स्टुडेन्टको वाइज कुरा गर्ने हो भने चाहिँ एन्टी ग्राभिटी हो होइन। एउटा कुनै पनि चिज जहिले पनि के हुन्छ, फ्लोटेसन हुँदैन, कुनै पनि चिज माथि जानै सक्दैन, ग्राभिटीले जहिले पनि तलपट्टि तान्छ।
ओके।
भनेपछि अब चङ्गा कसरी उड्छ भनेर तपाईँले यसो सोच्नुभयो भने engineering wise is a marvel, किनभने तपाईँलाई अपलिफ्ट भन्ने ड्र्याग हुन्छ, त्यो ड्र्याग फोर्समा एउटा कुनै पनि चिज माथि आकाशमा जानु भनेको त इन्जिनियरिङ मार्भल हो नि त होइन। त्यो हिसाबमा चाहिँ मलाई एकदमै त्यो डाइनामिक्स अफ एयर फ्लो होइन, एयर डाइनामिक्सको कुरा गर्ने हो भने चङ्गा is very very fascinating thing. एकदम त्यो त एकदमै मान्छेको इन्भेन्सनमा one of the best thing नै हो क्या।
अर्को कथा पनि भन्नुहोस् न, इन्ट्रेस्टिङ छ।
कुन चाहिँ कथा भन्नुभयो?
ए चङ्गाकै हजुरले दुई तिनवटा
दुईवटामा मुख्य कथा चाहिँ भने जुन रामले उडाउनु भएको चिजमा चाहिँ स्वर्गमा गएर अप्सराहरू कहाँ पुगेको कथा छ एउटा चाहिँ, र मुख्य कथा चाहिँ इन्द्रवाला पनि पार्ट हो।
या या।
त्यो चाहिँ हाम्रो कल्चरल पार्टमा एकदम इम्पोर्टेन्ट, मैले बच्चा हुँदा पनि देखेको कुरा हो, लाइभ देखेको कुरा हो। हामीले चाहिँ जहिले पनि सिजनसँग एसोसिएटेड गर्छौँ, फेस्टिभल जहिले पनि के हुन्छ, सिजनसँग लिङ्क हुन्छ। भनेपछि पानी पर्नु र नपर्नु, पानी पर्नु रोक्नु र त्यो चङ्गाले लिङ्क गराएपछि दसैँमा त एकदम क्लोजली लिङ्क भयो नि त। सो चङ्गा is very very important factor of Dashain. ए अब यो तपाईँले अहिले पिङ पनि सोध्नु भएको थियो होइन।
हजुर।
पिङको केसमा चाहिँ के हो भने हामीले खेल्छौँ रमाइलो गर्छौँ भन्दाखेरि चाहिँ अरू खेल र पिङको खेलमा चाहिँ के फरक छ भने पिङ त्यो जुन लट्टे पिङ भन्छ नि त्यो चाहिँ हामीले सेल्फ मोटिभेटेडले हामीले नै ड्राइभ गर्नुपर्छ भनेको अरू मान्छेले धकालेर हुँदैन। तपाईँ आफै खुट्टा चलाएर तपाईँ आफैले के गर्नुपर्छ त्यसको, अब यसमा पनि साइन्स है पेन्डुलम, यस त्यो पिङमा चाहिँ कहिले पनि अरू मान्छेले धकाल्ने होइन क्या खास वास्तवमा।
लिङ्गे पिङ होला तर धकाल्छन्।
तपाईँ आफैले स्विङ धकाल्न त मिल्यो, तर टेक्निकल्ली चाहिँ उसको मोमेन्टम, यसमा साइन्स एकदम इम्पोर्टेन्ट किन छ भन्दाखेरि कुनै पनि अब्जेक्ट मास चाहिँ स्टिल स्टेटमा छ भने स्टिल स्टेटमै रहन्छ, उसले हावामा आफ्नो मोमेन्टम चेन्ज गरेर भनेको खुट्टा यस्तो यस्तो गरेर के भयो त उसले डिरेक्सन चेन्ज गरेर आएको छ नि त, त्यसले गर्दाखेरि उसले के गर्छ, मोमेन्टम गेन गर्छ क्या। अब यहाँबाट तपाईँलाई अचम्म लाग्ला होइन, जुन ग्राभिटी भन्छ नि, न्युटनको ग्राभिटीको जी भनेर क्यापिटल जी आउँछ, क्यापिटल जी चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हो। त्यो ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु पत्ता लगाउनुको लागि चाहिँ हामीले इन्जिनियरहरूले चाहिँ के युज गर्छौँ भन्दा पेन्डुलम युज गर्छौँ क्या। त्यो पेन्डुलमको स्विङको टाइम हेर्छौँ, त्यो सेन्ट्रल लाइन एउटा मानिन्छ, त्यो सेन्ट्रल लाइनबाट सबभन्दा डेभिएट कहाँ हुन्छ र त्यो डेभिएट गरेको टाइम कति सेकेन्ड लाग्यो भन्ने दुईवटा फ्याक्टरबाट चाहिँ हामीले के क्यालकुलेसन गर्न सक्छौँ, ग्राभिटी क्यालकुलेसन गर्न सक्छौँ। तपाईँ एभरेस्टमा हुनु भने अर्कै ग्राभिटी हुन्छ, काठमाडौँमा हुनु भने अर्कै ग्राभिटी हुन्छ होइन। तर युनिभर्सल जीको क्यालकुलेसन र त्यो जी सानो जी हुन्छ नि, स्मल जी 9.8 हुन्छ, त्यो क्यालकुलेसन पेन्डुलमबाटै आउँछ। र मैले अहिले किन तपाईँले अर्को मान्छेले धकाल्ने होइन भनेको भन्दाखेरि सेल्फ स्विङ गर्दाखेरि चाहिँ एउटा मोमेन्टममा गएर त्यो चाहिँ स्टिक हुन्छ र त्यसमा टु एन्ड फ्रो मोसन हुन्छ क्या। पेन्डुलम भनेको त्यस्तो इम्पोर्टेन्ट कुरा हो as a engineer. So again kite पनि त्यस्तो इम्पोर्टेन्ट थियो होइन, इन्जिनियरिङमा रोल थियो।
या
र त्यो पिङ पनि के हो त, त्यस्तो इन्जिनियरिङ एउटा के हो त डिभाइस हो जसबाट चाहिँ हामीले क्यालकुलेसन अफ जी पनि गर्न सक्छौँ।
सो हामीले गरेको सानो सानो each and every activities it's so scientific है, थाहा नभई नभई गरे पनि।
धेरै चिज छ हो,
सो कन्सियसली गर्नु र थाहा नभइकन गर्दाखेरि पाउने फल एउटै हुन्छ।
एउटै हुन्छ। This is like मैले भने नि, भगवान्ले तपाईँले फल पाउनुभयो, तपाईँले ग्राभिटेसनल कन्सटेन्ट थाहा थिएन भने नि तपाईँ त भगवान्को लागि त एउटै सन्तान त हो नि। मैले थाहा पाएर म विशेष त होइन नि त, मैले थाहा पाएँ तपाईँलाई एक्सप्लेन गर्न पाएँ मेरो लागि ठिक होला, तर त्यो ग्राभिटीको भ्यालु छ छैन के फरक पर्यो, पिङ त चढ्नुभयो नि त, तपाईँ खुसी त हुनुभयो नि। What matter is what you do at the end of the day, if you are happy it's good.
सकेँ, त्यो खुसी हुन सिक्नु पऱ्यो, त्यो हरेक मोमेन्टलाई लिभ गर्न सिक्नु पऱ्यो। म त्यो ग्राभिटी क्यालकुलेट गरेर खुसी हुन्छु होला, मेरो लागि ठिक छ। तपाईँ त्यो क्यालकुलेट नगरिकन तपाईँ घुमेकै हिसाबमा स्विङमा ह्याप्पी हुनुहुन्छ, that's fair enough for you, होइन।
अब हामी लगभग लगभग अन्तिममा छौँ। सो आज हामीले गरेको कुराकानीको निष्कर्ष निकाल्दाखेरि हजुरले चाहिँ आज अब हाम्रो दर्शकहरूलाई चाहिँ दसैँ कसरी मनाउनु पर्छ यसपालिको भन्ने सन्देश दिनुहुन्छ?
म चाहिँ के भन्छु नि, हामीले कल्चर र रिलिजनको डिफ्रेन्स बुझ्नुपर्छ। रिलिजन ओभर the time कल्चरले नै ड्राइभ गर्ने हो, तर कति चिज चाहिँ ओभर the time change भइरहेको छ। हाम्रो हिन्दू धर्म पर्फेक्ट छ म भन्दिनँ, धेरै फ्लहरू छ होइन। मेन्सुरेसन साइकलकै कुराहरूमा कति मिसइन्टरप्रिटेसन छ भनेपछि हामीले त्यसलाई बुझ्ने हो, त्यसको मेसेज के रहेछ बुझ्ने हो, र त्यसपछि त्यो मेसेजलाई हामीले डिस्कार्ड गर्ने कि फलो गर्ने मेरोमा डिफाइन्ड हुन्छ होइन। म त्यो त बौद्धिकता छ नि त ममा। यो जमानामा आइसकेपछि अहिलेभन्दा 2000 वर्ष अगाडि सीता कस्ती थिइन्, सीता कस्तो जङ्गलमा बसेकी थिइन् भन्ने कुरा बुझेर अहिले मोडर्न केटीले आफ्नो लाइफस्टाइल त्यो अनुसार ढाल्ने हो होइन। अहिले जे प्र्याक्टिकल छ त्यसलाई फलो गर्ने हो होइन। तर कसैको पनि हाम्रो आफ्नो मेरो आफ्नो फ्रिडम अफ स्पिच छ, त्यो यसको मिनिङ यो होइन कि मैले कसैको अरूको धर्म कसैको आस्थामाथि क्वेसन गर्नुपर्छ भन्ने जरुरी छैन। कसैलाई क्वेसनै नगरे पनि म आफू ह्याप्पी भएर कसैलाई पनि दुःख नदिकन पनि आफ्नो फेस्टिभल रिलिजन फलो गर्न सक्छु, तर कहिले पनि बाउन्ड्री ब्रेक गर्नु हुँदैन अनि कसैको पनि बिलिफ सिस्टममा चाहिँ हामीले क्वेसन गर्नु हुँदैन। र हरेक मान्छेले आफ्नो आफ्नो फ्रिडम दिनुपर्छ, उसलाई नि आफ्नो एउटा रमाइलो गर्न दिनुपर्छ। तपाईँलाई कुनै क्वेसन लाग्यो भने डेप्थमा सोच्नुहोस्। म एउटा ग्यारेन्टी के दिन सक्छु, यो धर्ममा धेरै चिजहरू राम्रो छ। तपाईँले डाइरेक्ट हेर्दाखेरि बलि प्रथा नराम्रो देख्नुहुन्छ, पूजा गर्न नहुने पनि नराम्रो देख्नुहुन्छ, पूजा गरेको पनि नराम्रो देख्नुहुन्छ बाहिरबाट हेर्दा। तर जब बुझ्दै जानुहुन्छ हरेक चिजको पछाडि मिनिङ छ। त्यो मिनिङ बित्न कहिले कहिले 3 वर्ष लाग्छ, 4 वर्ष लाग्छ, 5 वर्ष लाग्छ क्या। कति कुरा मैले ह्या यस्तो नराम्रो धर्म भनेको छु क्या, कति गुच्छ छ क्या, 5 वर्षपछि आएर बुझेको छु क्या। भनेपछि टाइम लाग्छ होइन। यङ्स्टरमा एउटा हामीले मोडर्न सोसाइटी देख्दाखेरि सबै चिज मोडर्नै हुनुपर्थ्यो, हाम्रो धर्म त 2000 5000 वर्ष अगाडिको छ नि त। सबै चिज त्यो बेलाको मान्छेको लागि अहिले सुहाउँदो हुन्छ भन्ने जरुरी छैन, तर त्यसको मेसेज चाहिँ जहिले पनि राइट हुन्छ क्या। त्यसको भित्र हरेक कुरामा डिप मेसेज हुन्छ। तर हतार हतार गरेर एकदम नराम्रो, यो नराम्रो म मान्दिनँ, यस्तो नराम्रो छुवाछात यस्तो छ भन्नु चाहिँ भन्दा कसले यो छुवाछुत लिएर आयो, कहाँबाट आयो, ब्रिटिसले के इम्प्लिमेन्टेसन गर्यो, इन्डियामा कति वर्ष चाहिँ मुसलमानले राज्य गरे, मुसलमान राज्य आउँदाखेरि कस्तो राज्य थियो, सबै चिज बुझ्नु टाइम छ। सबैलेसँग टाइम हुन्छ भन्ने जरुरी छैन, सबैले हिस्ट्री पढ्नुपर्छ भन्ने जरुरी छैन। तर क्वेसन गर्नुभन्दा अगाडि सेल्फ क्वेसन पनि गर्नु, लोजिकल एन्सर पनि भेट्निन्छ। कहिले कहिले हिस्ट्री नै पढ्नुपर्छ भन्ने जरुरी छैन, कहिले कहिले एनालाइटिकल एन्सर पनि आउँछ, आफैभित्र पनि सेल्फ नलेज आउँछ र कतिचोटि टाइम बित्दै गएपछि नि एन्सर आउँछ क्या होइन। अब मेरो छोरी पाइसकेपछि मैले कति कुराहरू सिक्दै गएँ नि त लाइफमा होइन, आउनु पऱ्यो। जब एउटा एकदम फेमस सेइङ छ कि by the time you know that your father was right होइन भन्ने एउटा सेइङ छ। त्यो भनेको तपाईँ जबसम्म आफू आफू बुवा भइसक्नु भएको हुन्छ नि त्यो बेलामा बल्ल थाहा हुन्छ कि मेरो बुवा चाहिँ ठिक हुनुहुँदो रहेछ भन्ने कुरा बल्ल तपाईँले त्यो बेलामा रियलाइज हुन्छ क्या। सो सधैँ क्वेसन गरेर एकदम रङ उसमा जानुपर्छ भने छैन। धर्म सबैले मनाउनु पाउने, सबैलाई छुट छ। बलि मैले दिँदाखेरि कसैलाई अप्ठ्यारो हुन्छ, कसैलाई नराम्रो हुन्छ भने त्यो गर्नु भएन। सधैँ मासु खाइरहनु भएको छ, अहिले पनि खानु भएको छ नि, खासै ठुलो कुरो छैन। त्यसलाई हरेक चिजलाई चाहिँ इस्यु बनाउनुपर्छ भन्ने जरुरी छैन।
Thank you so much Vishalji, आजको यस्तो राम्रो कुराकानीको लागि। मलाई आशा छ हाम्रो अडियन्सलाई पक्कै पनि मनपर्छ होला।
हजुर हजुर हस्
फेरि अर्को एपिसोडमा अघि भनिसक्नु भएको छ होइन, महाभारत रामायणको कथा गरौँला भनेर।
हजुर, महाभारत रामायणकै कुराहरू होला। हजुर,
सो आजको लागि चाहिँ एकदम धेरै धन्यवाद।
Thank you, नमस्ते, ह्याप्पी विजयादशमी सबैजनालाई।
हस्, नमस्ते, ह्याप्पी विजयादशमी। विशाल घिमिरेज्यूसँग गरेको कुराकानी यहाँहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने विश्वास छ मलाई। आज हामीले उठान गरेका विषय, कुराकानी गरेका विषय जस्तो दसैँको टीका कुन समयमा लाउनुपर्छ, देश र विदेशमा हुनुभएका नेपालीहरूले टीका लाउने समय कुन, बलि प्रथा राम्रो हो कि होइन, मेन्सुरेसन भएका महिलाहरूले टीका लाउन हुन्छ कि हुँदैन, टीका, जमरा, अक्षताको महत्त्व लगायत विविध विषयहरूमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आशा छ मलाई यहाँहरूले आजको हाम्रो एपिसोडबाट पक्कै केही न केही सिक्नुभयो होला भन्ने। अरू पनि यस्तै एपिसोड हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा नयाँ अतिथिका साथ भेट हुने नै छ। हस्त धन्यवाद।